हरूलाई म नेपाल पिएचडी एसोसिएसनको महासचिव सुन्दरी पोखरेल नेपाल पिएचडी एसोसिएसन र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एनपिए टक सिरिजको 9th एपिसोडमा आइपुगेका छौँ र आजका हाम्रो प्रेजेन्टर हुनुहुन्छ डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू। के को आइरहेछ? हजुरलाई पनि इको आइरहेछ?
मेरो के छ, मेरो त इको आएको छैन।
अच्छा, मलाई
त्यहाँ के छ?
छैन छैन, यहाँ पनि छैन, इको छैन।
छैन।
ए मलाई मात्रै रहेछ के कारण? हजुर, अनि आज हामी एनपिए टक सिरिजको 9th एपिसोडमा आइपुगेका छौँ र आजको हाम्रो प्रेजेन्टर हुनुहुन्छ डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू। उहाँको म परिचय दिनु अघि हाम्रो यो नास्टका पूर्व भिसी, नेसनल प्लानिङ कमिसनका पूर्व सदस्य र हाम्रो नेपाल पिएचडी एसोसिएसनका अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई आजको वेबिनारको बारेमा छोटो प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। हजुर डाक्टर साहब।
हस्, धेरै धेरै धन्यवाद महाशयज्यू। सम्पूर्ण उपस्थित महानुभावहरू, आज विशेष हाम्रो यो एनपिए टक सिरिजको नौ श्रृङ्खलामा हामी छौँ। आजको यस टक सिरिजमा हाम्रा एनपिएका उपाध्यक्ष एवं नेपाल पिएचडी एसोसिएसनका लाइफ मेम्बर डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूले चाहिँ यसमा प्रेजेन्ट गर्दै हुनुहुन्छ। उहाँको टपिक चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने एकदमै इम्पोर्टेन्ट, वास्तवमा यो हरेक मुलुकलाई आवश्यक पर्दछ लेजिस्लेटिभ हिसाबले। अब उहाँ योसँग सम्बन्धित भएर धेरै वर्ष यसको अनुभव बटुलिसक्नु भएको छ र आजको यस उहाँको प्रेजेन्टेसनबाट यो किन आवश्यक पर्छ, यसको इम्पोर्टेन्स के हो र यो के हाम्रो च्यालेन्जेस के छ त यो यसको लागि भन्ने कुराहरू चाहिँ प्रकाश पारिदिनुहुन्छ। म धेरै समय नलिकन आजको यस विज्ञ हाम्रा डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण हाम्रा उपस्थित नेपाल पिएचडी एसोसिएसनका एक्जिक्युटिभ मेम्बर, लाइफ मेम्बर र उपस्थित अन्य महानुभावहरू, आदरणीय महानुभावहरूलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाइदिनु हुन हाम्रा महासचिवलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। आज हाम्रो माझ एकजना नयाँ गेस्ट पनि हुनुहुन्छ, उहाँ इन्डियाबाट। We have new guest in our program today, and he is Dr. Arvind Agrawal from India. You are welcome in the program, Dr. Arvind Agrawal ji.
Thank you, Dr. Sundari. Thank you so much. Good evening, everybody. Namaste, everybody from India, Mumbai.
Thank you, Doctor sir. Okay, अब हामी प्रोग्रामलाई अघि बढाउँदै म आजको हाम्रो प्रस्तुतकर्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूको एउटा छोटो परिचय दिन चाहन्छु। डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू एनपिएका लाइफ मेम्बर हुनुहुन्छ र यो सँगै उहाँ अहिले नेपाल पिएचडी एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ। Doctor Gyawali supreme court of नेपालका डिस्टिङ्ग्विस्ड सिनियर एडभोकेट हुनुहुन्छ। उहाँसँग आफ्नो फिल्डमा 30 वर्षभन्दा बढीको कार्य गरेको अनुभव छ। डाक्टर ज्ञवालीले कन्स्टिट्युसनल लमा टियुबाट पिएचडी गर्नुभएको हो। डाक्टर ज्ञवालीका 37 भन्दा बढी पुस्तक र 105 भन्दा बढी पियर रिभ्यू जर्नल पब्लिस भइसकेका छन्। यो हाम्रो लागि गर्वको कुरा हो कि हाम्रो नेपाल पिएचडी एसोसिएसनमा यस्ता यस्ता दिग्गज महानुभावहरू, डाक्टर साहबहरू हुनुहुन्छ। आज doctor Gyawali post legislative scrutiny PLS the role of experts टपिकमा आफ्नो प्रेजेन्टेसन दिन गइराख्नु भएको छ। म डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु। हजुर डाक्टर साहब।
सर्वप्रथम एनपिएका अध्यक्ष सुनिलबाबु श्रेष्ठज्यू, अन्य कार्य समितिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण पिएचडी एसोसिएसनमा सम्बद्ध लाइफ मेम्बर र अरू साधारण सदस्यज्यूहरू र विशेष गरी I would like to warm welcome to Dr. Arvind Agrawal on behalf of myself and NPA also. सबैजनालाई मैले स्वागत गर्दछु र मेरो चाहिँ टपिक्स हजुरले भनिदिइसक्नु भएको छ, पिएलएस पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी हो। अब म यसमा चाहिँ सेयर गर्न गइरहेको छु। सेयर गरेपछि म सिलसिलेवार रूपमा यहाँहरू समक्ष उपस्थित हुन्छु। यो देखियो? देखियो?
हजुर, देखियो।
देखिएछ, देखिएछ डाक्टर साहब।
ए ल, म यसमा फुल स्क्रिनमा जान्छु है।
हजुर, फुल स्क्रिन गर्दा।
भयो, ल ठिक छ। मेरो टपिक चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी, पिएलएस भनिन्छ अहिले सबै विश्वमै यसलाई पिएलएसको नामले चिनिन्छ। यो पिएलएसमा एनपिएका हरेक सेक्टरमा चाहिँ पिएचडी गर्नुभएको छ। त्यसैले यो विषय सबैलाई अनुकूल नहुन पनि सक्छ, तर सबैले प्रत्येक मान्छेले कानुन जान्नै पर्छ र रुल अफ लको उसमा चाहिँ हिँड्नुपर्ने भावनाले कानुन जान्नै पर्छ भन्ने एउटा कानुन नजान्ने हो भने एक्सक्युज पनि हुँदैन भनिन्छ। त्यसैले कानुन जान्नुपर्ने एकातर्फ स्थिति छ र कानुन बनाउँदाखेरि त्यसमा एउटा लयरको मात्रै होइन, जजेसको मात्रै होइन, या त्यसको चाहिँ स्टेक होल्डरको मात्रै होइन कि सबै यसको कानुन बनाउँदाखेरि नै एक्सपर्टहरूको त्यत्तिकै रोल हुन्छ। कानुन बनाउँदाखेरि आफ्नो कानुन आफैलाई चाहिँ लागु हुन्छ। त्यसैले चाहिँ आफ्नो कानुन कस्तो बन्यो भन्ने एकातर्फ हुन्छ। अब कानुन बनिसके पछाडिको त्यसको चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने हो। पछि बनिसके पछाडि त्यो कानुन लागु हुँदाखेरि के कस्ता डक्ट्रिनहरू, प्रिन्सिपलहरू त्यहाँ परेनन्, या त्यो कानुन बनिसके पछाडि त्यसको चाहिँ कति वर्षमा त्यसलाई फेरि स्क्रुटिनी गर्ने हो, या त्यो बनिसकेपछि कुन इन्टेन्टले चाहिँ त्यो कानुन बनाइएको थियो तर अनवान्टेड कन्सिक्वेन्सेस भयो, त्यो इन्टेन्ट पनि अर्कैतर्फ गयो, कानुन लागु हुन सकेन। किन जति बनेका छन् कानुन त्यो लागु किन भएनन् या जनताले किन थाहा पाएनन् भन्ने प्रश्न पनि यसभित्र आउँछ। त्यसैले धेरै मुलुकमा यो चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गरिएको अवस्था देखिन्छ। यो नेपाललाई त एकदमै न्यू ट्रेन्ड नै हो। अन्य देशमा अलि फरक, अलि पहिलादेखि नै यो सुरु भएको छ। जस्तो यो चाहिँ 1990 पछाडिको चाहिँ यो पछाडि सुरु भएको छ धेरै मुलुकमा। नेपालमा चाहिँ भर्खर भर्खर मात्रै यो आएको 5-6 वर्ष मात्रै भयो। तर सबै सांसदज्यूहरूलाई पनि यो जानकारी त्यति छैन, प्रदेश र लोकलमा पनि त्यति छैन। तर त्यहाँ चाहिँ कुनै कानुनमा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने भन्ने चाहिँ लेखिएको छ, तर सबै कानुनमा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्नुपर्छ भन्ने छैन, गरेकै छैन। त्यसैले अहिले भर्खर मात्रै यो व्यवस्था चाहिँ गरियो। तर यसको चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी चाहिँ जति पनि जस्तो हेर्ने भने सङ्घीय सरकारका कानुनहरू झन्डै झन्डै 300 भन्दा बढी छन्। ती कानुनमा चाहिँ 12-15वटा मैले अहिले देखाउँछु, 12-15वटा कानुनहरू मात्रै चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने भनी राखियो, अरू कानुनमा छैन। ती कानुनहरू अब रेजिम चेन्ज भएपछि अहिले हामी सङ्घीय शासन प्रणालीमा आबद्ध छौँ, समानुपातिक, समावेशी, जनतामा नै सार्वसत्ता छ। अब यो कुराहरू अनुसार कानुन बने बनेनन्, त्यो डक्ट्रिन अनुसार फलो भयो भएन भन्ने कुरा पनि यसभित्र पर्छ। त्यसैले यो हामी सबैको सरोकार विषय हो। र अझै खास गरी एनपिएको त हरेक चाहिँ जति पनि डिसिप्लिनमा पिएचडी गर्नुभएको छ उहाँहरूलाई पनि यो चाहिँ कानुन जान्नुपर्ने र कानुन आफूले लागू गर्दाखेरि हरेक काम गर्दाखेरि कानुन आवश्यक पर्ने, आफ्नो आफ्नो क्षेत्रको कानुन त आवश्यकै पर्छ, जान्नुपर्ने र त्यो अनुसार त्यो कानुन मेच्योर भयो, परिपक्व भयो, इफेक्टिभ भयो भने न बल्ल त्यो संस्था पनि बलियो बन्छ। त्यसैले यो कानुनलाई चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी के हो भन्नको लागि मैले पहिला चाहिँ आजभन्दा एक महिना अगाडि, एक डेढ महिना अगाडि प्रदेश प्रादेशिक सभामुखहरू र मुख्यमन्त्रीहरूलाई यो चाहिँ उनीहरूको रोल के हुन्छ भन्ने मैले उहाँहरूलाई प्रस्तुत गरेर यी कानुन तपाईँले यसरी गर्नुहोस्, यो पिएलएस गर्नुहोस् भनेको थिएँ। त्यसमा चाहिँ सङ्घीय संसदको सभामुख आएर उद्घाटन गर्नुभएको थियो। त्यसपछि मैले लयरहरू र जजेसहरूलाई पनि मैले गरेको थिएँ, धेरै जजेसहरू र लयरहरूलाई पनि यो चाहिँ गरेको थिएँ। अब चाहिँ यो कुरा हाम्रो डक्टर साहबहरूलाई पनि गर्नुपर्छ भन्ने मलाई लागेर मैले उहाँहरूकै रोल कता हुन्छ, लयरको एउटा रोलको यसभित्र हुन्छ भने एक्सपर्टहरूको रोल कहाँ कहाँ हुन्छ भनेर मैले यो देखाउन खोजेको हो यो कानुनको लागि। त्यसैले मैले यो शीर्षकमा बढी नगइकन अब मेरो कन्सेप्चुअल फ्रेमवर्क छ, एउटा थेमेटिक कन्सेप्ट बनाएको छु। यसभित्र चाहिँ यिनै कन्सेप्टभित्र रहेर मैले आफ्नो प्रस्तुति 15-20 मिनटभित्र चाहिँ म सक्छु जस्तो लाग्छ। अब समय कति हुन्छ हाम्रो महासचिवज्यूले भनिदिनु होला। यो थेमेटिक कन्सेप्ट मैले देखाएको छु यहाँ, यो सुरुको इन्ट्रोडक्सन, त्यसपछि यो concept of post legislative scrutiny भनेको खास के हो, यसको डिफाइन र डक्ट्रिन अफ प्रिन्सिपल के छन्, यो प्र्याक्टिस चाहिँ डेमोक्रेटिक कन्ट्रिजहरूमा कसरी गरिएको छ अरू अरू डेमोक्रेटिक कन्ट्रिजमा, यसको प्री लेजिस्लेटिभ प्रोसेसका, during legislative process, post legislative स्क्रुटिनीको कुराहरू आउँछ। यो कुराहरू एक्ट्स बाइलजहरूमा पनि यो गर्न सकिन्छ भनिन्छ। त्यसपछि यसको यो गर्नको लागि एक्सपर्टको के रोल हुन्छ त, विज्ञहरूको रोल के हुन्छ? विज्ञ चाहिँ हरेक सेक्टरका विज्ञहरू जो पिएचडी होल्डर हाम्रो एनपिएमा हुनुहुन्छ, उहाँहरू कहीँ न कहीँ कुनै काम गर्दाखेरि कुनै न कुनै कानुनले बाँधिनु भएको छ र संविधानले त सबै बाँधिदिएकै हुन्छ र अन्य चाहिँ जनरल लहरू, प्रदेशले बनाउने कानुन, लोकलले बनाउने कानुन, सङ्घले बनाउने कानुनमा पनि कानुन पालना गर्नै पर्छ। त्यसैले त्यो कानुन जनताको अनुकूल हुनु पर्यो, जनताको पार्टिसिपेसन हुनु पर्यो। जनता या हामी जस्तो मान्छेहरूको त्यहाँ पार्टिसिपेसन भएन भने त्यो उहाँहरूको निड बेसमा कानुन बन्दैन। निड भएन भनेर एउटा टेबल वर्क गरेर मात्रै कानुन बन्यो भने त्यो ड्युरेबल हुँदैन, कानुन हुँदैन। मैले एउटा उदाहरण दिने गर्छु। हाम्रो चाहिँ सामाजिक व्यवहार सुधार ऐन 2031मा आयो, तर अहिले त्यो सामाजिक सुधार व्यवहार ऐन पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी नगरे हुनाले 5 वर्ष 6 वर्षभित्र गर्नुपर्ने हुन्छ। त्यो नगरे हुनाले त्यो कानुन एक अक्षर पनि लागू भएन। मान्छेले आफ्नो आफ्नो तरिकाले लागू गरेर हिँडेको अवस्था देखिन्छ। जस्तो एउटा उदाहरण दिउँ, 51 जनाभन्दा बढी जन्ती लान पाइन्न, भोज भतेर गर्न पाइन्न भने हजारौँ मान्छेलाई भोज भतेर गरिन्छ। 51 जनाभन्दा 51 कि हजारौँ मान्छे पनि हामी भोज भतेरमा बोलाएर पनि कार्यक्रम गरिरहेका हुन्छौँ। यो एउटा मैले उदाहरण मात्रै दिएँ। भनेपछि त्यसपछि यसको इम्पोर्टेन्सहरू, च्यालेन्जहरू के छन्, यसको वे फरवर्ड के छ, यसको फाइन्डिङहरू के हुनसक्छ भन्ने मैले यो चाहिँ एउटा थेमेटिक कन्सेप्ट बनाएको छु। यसको इन्ट्रोडक्सनमा मलाई के लाग्छ भन्दाखेरि यसको मेन इन्ट्रोडक्सन यो पिएलएस चाहिँ the systematic evaluation of laws after their enactment to determine भन्ने छ। कानुन बनाएपछि नै सिस्टमेटिक इभालुएसन गर्ने हरेक कानुनको यो चाहिँ मुख्य कुरा हो। यसमा मुख्यतया कुन कानुन कुन उद्देश्यले कुन मनसायबाट कुन अब्जेक्टिभमा बनाइएको हुन्छ भन्ने एउटा चाहिँ हुन्छ। तर चाहिँ त्यो चाहिँ कानुन कानुन हुँदैन, त्यो जुन उद्देश्य हुन्छ त्यो उद्देश्य अनुसार कानुन कानुन हुन छोड्छ। छोडेपछि के हुन्छ भन्दा त्यहाँ चाहिँ अनइन्टेन्डेड इन्टेन्डेड कन्सिक्वेन्सेसहरूले काम गर्छ र त्यो कानुनहरू निष्क्रिय हुन पुग्छन्। त्यसैले यो पिएलएस आवश्यक छ। त्यो कानुनहरू जुन उद्देश्यले बनाएको त्यो अनुसार नै कानुन हुनुपर्छ भन्ने एउटा मान्यता हुन्छ। त्यसैले यसको प्रोसेसमा एकदमै क्रुसियल र इन्स्योरिङ चाहिँ लेजिस्लेसनले के गर्छ भन्दा यसलाई चाहिँ यो कानुनलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ, कसरी रिलिभेन्ट बनाउन सकिन्छ, कसरी चाहिँ जनताको एग्रिड बनाउन सकिन्छ, व्यक्तिको निड, समाजको निड, सोसाइटीको सोसाइटल निड्समा चाहिँ यसलाई कानुनमा ढाल्नुपर्ने हुन्छ। त्यो ढालेन बल्ल कानुन कानुन हुन्छ। जनताले मैले बनाएको कानुन हो भन्यो भने न बल्ल उसले कानुन गर्छ, पालना गर्छ। अब जनतालाई इन्भल्भ गराइन्न, एक्सपर्टलाई इन्भल्भ गराइन्न र कुनै मन्त्रालय बेसमा टेबल वर्क गरेर अनि मन्त्री परिषद संसद हुँदै राष्ट्रपतिबाट स्वीकृत गर, त्यो कानुन जबरजस्त लागू गर या कानुन गर भन्ने भने जनताले कसरी थाहा पाउने, या एक्सपर्टले के रोल हुने, एक्सपर्टले के चाहिँ कन्ट्रिब्युसन गर्ने, अथवा उसले के कानुन बनायो भने थाहा नभए भने कसरी पालना हुनसक्छ भन्ने कुरा यसमा गर्दछ। त्यसैले यो इन्ट्रोडक्सन मैले यति नै भने। यसको कन्सेप्ट चाहिँ हेर्ने भने यो पिएलएसले चाहिँ मुख्यतया विभिन्न डिफ्रेन्ट डाइमेन्सनहरू छन् यसका चाहिँ। पिएलएस भनेको खास के हो र यसका डिफ्रेन्ट डाइमेन्सनहरू के छन् भनेर चाहिँ यसमा हेरिन्छ। जस्तो in its true sense the PLS is a rigorous process that looks at the enactment of law, whether the legal provisions of the law have been brought into the force, how courts have interpreted the law. अर्थात् कानुन त बन्छ, कानुनको कार्यान्वयन गर्ने चाहिँ सरकारले कानुन गर्छ, लेजिस्लेचरले ल बनाउँछ र जुडिसियरले इन्टरप्रिटेसन गर्छ। त्यो इन्टरप्रिटेसन गरेको साँच्चीकै इन्टरप्रिटेसन त्यो कानुनको मकसद जुन बनाइएको थियो त्यो अनुसार इन्टरप्रिटेसन गर्यो गरेन, त्यो कानुनको मनसाय अनुसार सरकारले कानुन गर्यो गरेन, त्यो कानुनको मनसाय अनुसार चाहिँ जनतालाई चाहिँ राइटहरू प्रिभेल भयो भएन, त्यो राइट चाहिँ सरकार उल्लङ्घन गरिरह्यो गरिरहेन, या त्यसको उपचार कसरी हुने, त्यो अनुसार यो डिरेल पो भयो कि भन्ने प्रश्न पनि यसमा आउँछ। त्यसैले how legal practitioners, lawyers and citizens have used the law भन्ने कुराहरू लिगल प्र्याक्टिसनर आउँछ, जजेस आउँछ, सिटिजन्स आउँछ, तिनीहरू कसरी चाहिँ त्यो कानुनको चाहिँ प्र्याक्टिस गरेका छन् या कानुन गरेका छन् भन्ने प्रश्न आउँछ। At the broader level, it looks at the impact of legislation, whether the intended policy objectives of the law have been met and how effectively भनेपछि यो कानुनलाई कसरी प्रभावकारी बनाउने, कानुनलाई कसरी कानुन गर्ने, जनता सहभागिता नभइकन कानुन बनाउने त्यो जनतालाई कसरी लागू हुन्छ। पार्टिसिपेटरी एप्रोच नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। यसको चाहिँ मेथोडोलोजी चाहिँ जनताको पार्टिसिपेटरी एप्रोच भयो भने हुन्छ। जस्तो संविधान सभा र संविधान बनाउने किन भनेर धेरै हामी संविधान सभाको कुरा गऱ्यौँ, 10 वर्ष 8 वर्षसम्म संविधान सभा नै लाग्यौँ र त्यसभित्र चाहिँ संविधान सभाले संविधान बनाउँदाखेरि जनताको पूर्ण चाहिँ सहभागिता हुनुपर्छ र संविधान सभा हो भन्ने थियो संविधान बनाउँदा। त्यति कानुन बनाउँदा पनि संविधानले दिएको डेलिगेट राइट अनुसार अनि उसले चाहिँ कानुन बनाउने हो, त्योभन्दा बाहिर गएर गर्ने होइन। संविधानमै जनताको स्वामित्व छैन भने कानुनमा पनि कसरी स्वामित्व हुन्छ, ओनरसिप कसरी प्राप्त गर्छ जनताले। त्यसैले चाहिँ संविधान बनाएको संविधान जनताको चाहिँ आत्मावास हुन्छ, जनताले नै उसको चाहिँ कानुन संविधान बनाएको हुन्छन् भन्ने जस्तै कानुन पनि जनताले बनाएको हुन् है भन्दा उनीहरूको रिप्रेजेन्टेटिभले बनाएको मात्रै होइन, कानुन चाहिँ जनताको पार्टिसिपेसन भएर त्यो रिप्रेजेन्टेटिभले त्यो अनुसार उसको म्यान्डेट अनुसार कानुन बनायो भने बल्ल कानुन भनेर हेरिन्छ। त्यसैले यो धेरै महत्त्वपूर्ण हुन्छ। यसको चाहिँ दुईवटा भ्यालुहरू छन्। यसको डिस्टिङ्क्ट फङ्सन चाहिँ खास गरी चाहिँ एउटा मोनिटरिङ फङ्सन, अर्को इभालुएसन फङ्सन छ। यो चाहिँ हेर्ने भने त्यसैले Parliament is instructed and recommended to carry out both forms of PLS, enactment of law and its impact. यसको कसरी कानुन बनायो, त्यसको इम्प्याक्ट के भइरहेको छ कानुनको भन्ने हो।
जी।
PLS provides an approach that a parliament may take as its legislative role as one that is the maker of laws and countries of legislative watchdog भनेर यो चाहिँ दुईटा मोनिटरिङ फङ्सन र इभालुएसन फङ्सन हुन्छ।
hmm. मैं ओंकार अग्रवाल के पिताजी बोल रहा हूँ।
यो जब चाहिँ लेजिस्लेटिभ स्क्रुटिनीमा दुई तरिकाले हेरिन्छ भन्ने हो कानुनलाई।
नमस्ते।
र यसको डिफाइन पनि कसरी गरिन्छ भन्दाखेरि जस्तो पिएलएस चाहिँ emerge to the meet intended objective, जुन उद्देश्यले चाहिँ कानुन बनाइयो त्यो उद्देश्य अनुसार कानुन लागू भयो भएन, अनइन्टेन्डेड कन्सिक्वेन्सेस भयो कि त्यो कानुन लागू हुन नसक्न कारण त्यो अनइन्टेन्डेड कन्सिक्वेन्सेसले गर्दाखेरि लागू भएन कि पिएलएसले गर्छ।
राइट। जी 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 जी। नहीं, ऐसा नहीं है, नहीं नहीं, ऐसा नहीं है। कि अनुरोध कोई डाला है तो हमें ध्यान है कि
यसको चाहिँ डिफाइन चाहिँ पहिलो
Gentlemen, please mute yourself.
के के साथ इंटरेक्शन हम ओपन mind रखते हैं, नहीं है अगर ना भी होंगे, बस ये है कि डिसेंट फैमिली होनी चाहिए, मतलब संस्कार अच्छे होने चाहिए।
The Law Commission of the United किङडमले चाहिँ एउटा परिभाषा गरेको थियो। यसले के भन्थ्यो भन्दाखेरि भनेको छ भन्दाखेरि broad form of review the purpose of the which is to address the effects of the legislation in terms of whether the intended policy objectives have been met by the legislation and if so how effectively भन्ने यो कुरा हेर्नको लागि नै डिफाइन गरिन्छ भनेर भनेको छ।
ji ji. हाँ हाँ, भोपाल यूनिवर्सिटी से।
र मेन अहिले काम गरेर आएको चाहिँ अहिले युएनको मापदण्ड हो।
पूना यूनिवर्सिटी से। अच्छा, हाँ हाँ। जी जी जी।
त्यो मापदण्ड अनुसार चाहिँ the Westminster Foundation for Democracy WFD नै सबैभन्दा महत्त्वपूर्ण छ।
हाँ हाँ।
अरू धेरै डेमोक्रेटिक कन्ट्रीमा यसले काम गरिरहेछ।
जी जी जी
यसले यस्तो चाहिँ नेपाल सबै देशका कानुनहरू पिएलएसहरूलाई उसले डोनेसन पनि गर्छ, उसले प्रोजेक्ट पनि डेभलप गरिरहेको छ।
जी। हाँ, हम लोग भी ध्यान है, मुझे ध्यान है, क्योंकि जलगांव से मेरा मतलब जब मैं स्टूडेंट था तो अहमदाबाद आने जाने के रास्ते में होता हो ये बात।
त्यसैले यससँग हामी मिलेर पनि काम गर्न सकिन्छ कि पिएचडी एसोसिएसन भनेर पनि मैले यो चाहिँ एउटा डिफाइन गर्न यो आज सेयरिङ गर्न खोजिरहेको हो।
जी जी जी।
त्यसैले यसले के भन्छ भन्दा in its 2023 manual defines, एउटा मेनुअल बनाइरहेको छ, PLS as a systematic and structure process through which parliaments review the implementation and impact of legislation भन्ने चाहिँ कुराहरू गरिरहेको छ। र यसले चाहिँ this process helps parliaments understand what work well and what did not and identify the best way forward भनेर यो कानुनको कुरालाई यसले हेरिरहेको छ। अब पिएलएसका गर्नका कारणका चाहिँ मुख्य चाहिँ चारवटा रिजन छन् भनिन्छ। यसको इभालुएट गर्नुपर्ने, इम्प्लिमेन्टेसन, कानुनको इम्प्लिमेन्टेसनमा र मोनिटर गर्नुपर्ने, यसका चाहिँ चारवटा चाहिँ मैले यो स्क्रिनमा देखाइरहेको छु। यो चारवटा छ। मुख्य चाहिँ to ensure the legislation under the principle of legality, doctrine र प्रिन्सिपल अनुसारको लिगालिटी यो कानुनमा इन्स्योर छ कि छैन भनेर हेरिन्छ पिएलएसबाट। त्यो त्यत्तिकै कानुन बन्यो कि कुनै प्रिन्सिपल let down नभइकन कानुन बनाइयो कि कुनै डक्ट्रिनै त्यो कानुनमा छैन कि भन्ने पनि एउटा चाहिँ पिएलएसले हेर्छ। To enable the new legislation to be more timeously and readily छ कि छैन भनेर हेरिन्छ। To support effective law for regulating and responding to problems, समाजमा समस्या हुन्छ, त्यो समस्यालाई रेस्पोन्ड गर्ने र त्यसलाई चाहिँ एड्रेस गर्ने कानुन बन्यो बनेन, त्यो इफेक्टिभ छ कि छैन भनेर पनि पिएलएस मार्फत हेरिन्छ। To support improvements in legislative quality, जुन कानुन बनाउँदाखेरि लेजिस्लेटिभ प्रक्रिया हुन्छ, विभिन्न स्टेज पार हुन्छ, त्यो क्वालिटी छ छैन, त्यो इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ भन्नेलाई सपोर्ट गर्ने चाहिँ कानुन चाहिँ मेच्योर बनाउने, इफेक्टिभ बनाउने, इम्प्लिमेन्टेसन गर्न सक्ने चाहिँ बनाउनेलाई यो चाहिँ पिएलएस चाहिँ हेरिन्छ। जब चाहिँ कानुन बन्छ, कानुन बनेपछि कतिपय मुलुकले 3 देखि 5 वर्षमा त्यो रिभ्यू इभालुएसन गर्नुपर्छ भन्छन्, कतिले 5 वर्ष भन्छ, कतिपय ठाउँमा 5 वर्ष पुगेपछि चाहिँ तत्कालै रिभ्यू गर्नुपर्छ है सबै कानुनको भनिन्छ। हामी कहाँ चाहिँ अहिले सङ्घीयमा झन्डै 300 भन्दा बढी चाहिँ कानुनहरू छन्, प्रदेशमा पनि 50-60वटा प्रत्येक प्रदेश लेभलमा कानुन बनिएका छन् र लोकलहरूमा 753 हेर्ने भने 22वटा एक्सक्लुसिभ राइट छ, त्यसै अन्तर्गत 44वटा कानुन बनाउनुपर्छ भनेर हामीले रिपोर्ट पनि दिएका थियौँ एकचोटि। त्यस्तो अवस्थामा 40-50वटा कानुन बनाउनु पर्नेमा 15-20वटा पनि बनाएका होलान्। भनेपछि यो अवस्थामा यसको सबै इभालुएट गर्ने यी चारवटा कारणबाट मोनिटर गर्ने, इभालुएट गर्ने र इम्प्लिमेन्टेसनको कानुन भयो भएन भनेर हेरेर त्यसको रिकमेन्डेसन गर्ने सरकारलाई या सम्बन्धित कानुन बनाउने निकायलाई या संसदलाई बुझाएपछि नै बल्ल इफेक्टिभ हुन्छ, त्यो कानुन क्वालिटी हुन्छ भनेर नै यो गर्नुपर्छ। र पिएलएसले चाहिँ यो जहिले पनि यो पार्लियामेन्टका कमिटीहरूभित्र गर्ने चलन छ, तर पछि चाहिँ बिस्तारै चाहिँ के आयो भन्दा कमिटीलाई चाहिँ सपोर्ट गर्ने या कमिटीभन्दा बाहिर पनि कामहरू गर्न सकिन्छ भन्ने पनि आएको छ। त्यसैले यसमा चाहिँ PLS of the assigned act will be used by the committee for भनेर यो चाहिँ मैले 5-7वटा यो चाहिँ ड्र गरिरहेको छु। यसभित्र चाहिँ इन्ट्रोडक्सन एमेन्डमेन्ट्स टु लेजिस्लेसन, जुन एमेन्डमेन्टका चाहिँ कुराहरू आउलान्, कानुन कुनै कुनै खारेजी गर्नुपर्ने हो कि भन्ने कुरा पनि आउँछन्। अर्को submitting parliamentary question, introduction motion, sending a report to the executive, requesting response within a period as an input for a position paper and preparation for the amendment भन्छ। एमेन्डमेन्ट, कानुन एमेन्डमेन्ट गर्न पऱ्यो भने पनि पिएलएस गर्ने, कानुन खारेज गर्न पऱ्यो भने पिएलएस गर्ने, कानुन चाहिँ इम्प्रुभमेन्ट गर्नु पऱ्यो भने पिएलएस गर्नुपर्ने कुराहरू पार्लियामेन्टका कमिटीहरू मार्फत चाहिँ गर्ने गरिन्छ। कतिपय मुलुकमा, कतिपय मुलुकमा सरकारलाई चाहिँ दिन्छ, कतिपय मुलुकमा पार्लियामेन्टलाई दिन्छ, कतिपय मुलुकमा प्राइभेट सेक्टरलाई पनि दिन्छ। भनेपछि प्राइभेट सेक्टरले मा आउँदाखेरि पनि एक्सपर्टको त्यत्तिकै रोल छ। जनता कहाँ गएर एक्सपर्टको त्यो एक्सपर्टिजम चाहिँ जनतासँग बसेर उनीहरूका चाहिँ आफ्ना इन्डिजिनियस नलेजहरूदेखि लिएर उनीहरूका प्र्याक्टिकल प्रब्लमहरूलाई चाहिँ त्यहाँ एड्रेस गर्ने गरी त्यो ड्राफ्ट गरिन्छ। एमेन्डमेन्ट गर्दा ड्राफ्ट या नयाँ कानुन बनाएकोलाई चाहिँ अब त्यसलाई चाहिँ रिपिल गर्न या त्यसलाई चाहिँ क्वास गर्नलाई पनि यस्तो चाहिँ रिसर्च गर्नुपर्ने अवस्था रहेछ। त्यसैले यो कुराहरू पार्लियामेन्टसँग प्राइभेट सेक्टर या एक्सपर्टहरू बसेर पनि यो कामहरू गर्न सकिन्छ। अब यसका डक्ट्रिन र प्रिन्सिपल चाहिँ के छन् भन्दा पिएलएसमा यिनै हुन्, 11वटा मैले ल्याइरहेको छु। यसको प्रत्येक पिएलएसमा त्यो कानुनको त्यो डक्ट्रिन र प्रिन्सिपल के के पऱ्यो त, त्यो कानुन एकाउन्टेबल कोसम्म छ त, एकाउन्टेबिलिटी के छ, त्यो कानुन बनाउँदा ट्रान्सपेरेन्सीका कुराहरू, एभिडेन्स बेस रिभ्यू भयो भएन त्यो कानुनको, पर्सनालिटी र नेसेसिटी, त्यो कानुन चाहिँ आवश्यक छ कि छैन, effectiveness, efficiency, rule of law, inclusivity, participation, legal and constitutional कम्प्याटेबिलिटीको कुराहरू छ, कन्टिन्युस इम्प्रुभमेन्टका कुरा, सेपरेसन अफ पावर। अहिले हामी सङ्घीयता भयो हुनाले पावर सेयरिङको कुरा हो, governmental power sharing, administrative power sharing या मोनिटरी पावर सेयरिङ या बजेटरी पावर सेयरिङ, यी सबै चाहिँ रेस्पोन्सिबिलिटी र पावर सेयरिङका कुरा यी कानुनमा गर्नुपर्ने हुन्छ हरेक सरकारले। हामी चाहिँ अहिले अप टु बटमसम्म चाहिँ पावर सेयरिङ छ, तिन तहका सरकार छन् र बटम टु अपसम्म फेरि इन्क्लुजनका कुराहरू छन्। यो कुराहरू हामी हेरिनुपर्ने अवस्था छ। त्यसपछि PLS is a practice in different democratic system या कन्ट्रिजहरूमा मैले पाँच सातवटा मुलुकहरूको यहाँ अभ्यासहरू ल्याएको छु। युनाइटेड किङडमले के गरिरहेको छ भन्दा इन्स्टिट्युसनलाइजेसन गरिरहेको छ पिएलएसलाई। The UK Parliament, specially the House of Lords, has developed formal process for PLS since the early 2000मा चाहिँ गरेको अवस्था छ। त्यसभन्दा पहिलाबाट गरेँ, मैले अघि नै भनिसकेको थिएँ। 20-25 वर्ष अरू देशले गरे, हामी कहाँ भर्खरै 5-6 वर्षमा आएको छ। 5-6 वर्षमा अझै कुनै कानुनहरू पिएलएस गरिएको अवस्था छैन। पिएलएस गर्नुपर्छ भनेर 10-12वटा कानुन राखिएको छ, मैले अहिले पछि आउँछु। र यसको मेकानिजम के हो त? अब युकेमा चाहिँ यसरी पिएलएस गरेको 2000बाट चाहिँ देखिन्छ, सिन्स 2000देखि। र मेकानिजम के हो भन्दा select committees conduct dedicated reviews of specific acts 3 to 5 years after enactment। कुनै पनि कानुन पार्लियामेन्ट बनायो भने 3देखि 5 वर्षमा त्यो कानुनहरू कुन चाहिँ समिति, संसदभित्रको समिति छ, त्यसले सेलेक्ट गरेर 3देखि 5 वर्षमा त्यो इनेक्टमेन्ट भएको कानुनलाई चाहिँ पिएलएस गर्ने या पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने कामहरू गर्छ। त्यो गर्दाखेरि त्यो सम्बन्धित कुन कानुन कुन चाहिँ स्टेक होल्डरलाई बनाइएको थियो या कुन जनता हुन्, त्यो जनता कहाँ पुग्ने, समाजमा पुगेर त्यहाँ एक्सपर्टहरूले चाहिँ आफ्नो चाहिँ एक्सपर्टिजम देखाएर त्यो कानुनहरूको एमेन्डमेन्ट गर्ने कामहरू त्यहाँ पनि गरियो छ। एक्जाम्पलको लागि Review of the Mental Health Act 1983 and Children and Families Act 2040 चाहिँ को चाहिँ पनि गरिएको अवस्था थियो। यो चाहिँ छ। की फिचरहरू के हो भन्दाखेरि emphasis on evidence based reviews। त्यत्तिकै चाहिँ यसको रिभ्यू गर्न, त्यसको कानुन चाहिँ रिभ्यू गर्न पर्न कारण, एमेन्डमेन्ट गर्न पर्न कारण या इफेक्टिभ बनाउन कारण चाहिँ एभिडेन्स बेसमै रिभ्यू गर्ने हो। स्टेक होल्डर्स कन्सल्टेसन र पब्लिस रिपोर्ट्स चाहिँ गरिन्छ भन्ने चाहिँ गरिएको थियो। यो स्टेक होल्डरसँग कन्सल्टेसन गर्ने र पब्लिस गरेर रिपोर्टको आधारमा सरकारलाई बुझाएर अनि पार्लियामेन्टसँग पुऱ्याएर त्यो चाहिँ गरिएको काम थियो, यो पिएलएस गरिएको थियो। क्यानाडाले पनि Parliamentary committee conduct periodic reviews of legislation often mandated within the acts themselves भने त्यही एक्टभित्रै रहेर रिभ्यू गरिएको, पेरियोडिकल रिभ्यू गर्ने mechanism। Statutory review clauses are common। Parliament must review this act every 5 years। क्यानाडाले चाहिँ एभ्री फाइभ, युकेले चाहिँ 3देखि 5 वर्षमा गर्ने भनेर गर्यो मेन्टल हेल्थको चाहिँ एक्ट, र यो चाहिँ क्यानाडाले 5 वर्षमा, प्रत्येक 5 वर्षमा गर्ने भनेर चाहिँ गर्यो। र त्यो गरेको पनि यो Cannabis Act includes of 5 years post implementation review क्लजमा त्यो राखिएको थियो, क्लजमै राखिएको थियो र अनि यो गरियो। यसको स्ट्रेन्थ के हो भन्दाखेरि strong use of sunset clauses and mandatory reviews भनेपछि जति पनि सनसेट क्लजेसहरू थियो त्यसलाई चाहिँ म्यान्डेटरी रिभ्यू गरेर त्यो लागू गर्ने या नगर्ने भन्ने पनि गरेर यसले रिकमेन्डेसन गर्दै स्ट्रङ रिकमेन्डेसन गरेको अवस्था देखिन्छ। अस्ट्रेलियाले पनि यसका मेकानिजम चाहिँ सिनेट कमिटिज र agency like the Productivity Commission review the impact of law, यो लको इम्प्याक्ट के हो त समाजमा भनेर हेरियो र यसको चाहिँ use of competition law and indigenous policy legislation, यो चाहिँ यिनीहरू चाहिँ गरेको अवस्था देखिन्छ। युनिक फिचर के देखियो भन्दा integration of PLS with regulatory impact analysis and cost benefit frameworks। यो कानुन आएर के चाहिँ बेनिफिट भयो त्यो फ्रेमवर्कमा चाहिँ हेरिएको थियो। न्युजिल्यान्डले चाहिँ पनि के गर्यो भन्दाखेरि ad hoc rather than formalize parliamentary select committee may review act based on public concern and committee interest। यो चाहिँ उदाहरण के दिन सकिन्छ भन्दा review of the Resource Management Act अनि इलेक्ट्रोल ल रिफर्म भनेपछि दुईवटालाई चाहिँ यसले गरेको थियो। हामी कहाँ पनि इलेक्ट्रोल ल चाहिँ रिभ्यू गर्नुपर्छ। यो हङ पार्लियामेन्ट भयो, तिन तहका सरकारहरू बन्दाखेरि पनि माथिको सरकार हङ भयो भने लोक प्रदेशका सरकार पनि त्यो फेरिँदा बित्तिकै एउटा सरकार डिफिटेड भयो भने प्रदेश सरकार पनि डिफिटेड हुने यो स्थिति चाहिँ इलेक्ट्रोल लले हो कि इलेक्ट्रोल सिस्टमै इलेक्ट्रोल लका कानुनहरू पिएलएस गर्नुपर्ने हो कि भन्ने पनि प्रश्न छन्। यो पनि हामी कहाँ त्यो गर्नलाई हाम्रो एक्सपर्टहरूको चाहिँ धेरै खाँचो देखिन्छ यस्ता कानुनहरू जहाँ चाहिँ सयौँ कानुनहरूको रिभ्यू गर्नुपर्नेछ। ट्रेन्ड चाहिँ के देखिन्छ भन्दा increasing emphasis on effectiveness and treaty of यो कम्प्लायन्स एन्ड स्क्रुटिनीको कुराहरू पनि गर्छ। जर्मनीमा पनि लेस इन्स्टिट्युसनलाइज छ, often done through evaluation clause embedded and in legislation थियो। त्यहाँ त्यति इफेक्टिभ नभए पनि यो मेकानिजम चाहिँ के थियो भन्दाखेरि ministries conduct internal and commission evaluation, the Bundestag is informed भनेपछि यो चाहिँ त्यहाँ पनि केही चाहिँ गरिएको अवस्था थियो। जस्तो च्यालेन्ज के थियो भन्दा त्यहाँ चाहिँ limited independent legislative oversight compare to other system भनेपछि यो चाहिँ लिमिटेड इन्डिपेन्डेन्ट भयो लेजिस्लेटिभ ओभरसाइटमा, त्यसले गर्दाखेरि त्यति इम्प्याक्ट चाहिँ भएको अवस्था देखिँदैन। तर स्विडेनमा चाहिँ strong tradition of regulatory evaluation and administrative review mechanism, the National Audit Office and government agencies frequently assess law performance। र यसको चाहिँ हामीले एक्जाम्पल दिँदा review of public health laws and education reform गरिएको थियो। स्ट्रेन्थ चाहिँ administrative independence and public access to result भनेपछि यो चाहिँ बढी इफेक्टिभ भएको अवस्था थियो स्विडेनमा। युनाइटेड स्टेट अफ अमेरिकामा चाहिँ no formal PLS process but powerful mechanisms exist mechanism, जस्तो कङ्ग्रेसनल ओभरसाइट कमिटी छ, त्यसले हेर्छ, गभर्मेन्टल एकाउन्टेबिलिटी अफिस जिएओ भन्छ, रिभ्युज गर्छ त्यसले, sunset provisions in state level laws त्यो पनि गराएको छ। यसको चाहिँ एक्जाम्पल दिँदाखेरि periodical review of the USA Patriot Act and federal education लजलाई गरेको थियो।
यसो चाहिँ पुलमा राखिरहेछ नि साफ।
अब्जर्भेसनमा fragmented but influential, often tied to budget and program performance reviews भनेपछि यो अवस्था पनि भएको थियो। अनि इन्डियामा चाहिँ आउँदाखेरि जस्तो इन्डियाको पनि एकचोटि धेरै चाहिँ लजहरू, India has a vast legal framework with over 2500 central लजहरू मैले पाएको छु यसको चाहिँ।
Better lie down. Better lie down. I'm in a meeting, so better you lie down.
However, the implementation and effectiveness of these laws often remain unassessed. For instance, the Narcotic Drugs Psychotropic Substance Act of the 1985 was enacted to combat drug abuse. Yet decades later, there is a lack of comprehensive data on its impact, indicating gap evaluating its effectiveness. र यसका इम्पोर्टेन्स पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी इन्डियामा चाहिँ के देखिन्छ भन्दाखेरि implementing PLS can lead to enhanced accountability, ensuring that laws serve their intended purpose. त्यो इन्टेन्डेड पर्पज अनुसार त्यो ल थियो थिएन, एकाउन्टेबिलिटी छ छैन भन्ने कुरा नि हेरियो थियो। र डेटा ड्रिभन पोलिसी मेकिङमा चाहिँ साँच्चै हेर्ने भने collective empirical evidence to inform future legislation, on त्यो आइडेन्टिफिकेसन अफ अनइन्टेन्डेड कन्सिक्वेन्सेसमा चाहिँ recognizing and addressing negative outcomes not anticipated during the drafting of the law। यो अवस्था अनइन्टेन्डेड थियो कि इन्टेन्डेड थियो भन्ने कुरा हेरेर यो पिएलएसको पनि केही चाहिँ स्क्रुटिनीहरू इन्डियामा गरिएको थियो। त्यसमध्ये चाहिँ यो इन्डियामा मैले एउटा डेटा चाहिँ खोज्दाखेरि के पाएको छु भन्दाखेरि lack of institutional mechanism, currently there is a no mandatory requirement for PLS in India। त्यति म्यान्डेटरी त छैन, तर एकचोटि चाहिँ को डेटा हेर्दाखेरि लिमिटेड पार्लियामेन्ट्री ओभरसाइटमा चाहिँ the proportion of bills refer to the parliamentary committee has decline over the years. Between 2014 and 2019, only 25% bill were examined by committee. त्यहाँको पार्लियामेन्ट कमिटीले यति चाहिँ गरेको थियो, तर पहिलो सुरु सुरुमा compare the 71% between 2009 and 2014मा चाहिँ यो धेरै सङ्ख्यामा चाहिँ पिएलएस गरेको अवस्था छ भने इन्डियामा धेरै पहिलादेखि गरियो, हामी कहाँ चाहिँ बल्ल 5-6 वर्ष मात्रै भयो, तैपनि अझैसम्म पिएलएस गरिएको अवस्था छैन। त्यसो हामी कहाँ चाहिँ धेरै सङ्ख्याको कानुन यो अनुसार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि भनाइ छ। त्यसैले the reduction limits detail scrutiny feedback on legislation बनाउँदाखेरि धेरै फिडब्याक आएर त्यसरी कामहरू भएको अवस्था छ। रेपिड लेजिस्लेटिभ प्रोसेसमा पनि उनीहरूको इन्डियामा चाहिँ धेरै फाइदा भएको छ यो पिएलएसले। त्यसैले हामी कहाँ पनि यो गर्नु जरुरी छ भन्ने नै हो। प्रिन्सिपल्स अफ कमन प्र्याक्टिस, संसारमा चाहिँ कमन प्र्याक्टिस के हो भन्दाखेरि सबै मुलुकको मैले डेटाहरू हेर्दाखेरि या अरू मुलुकको हेर्दाखेरि मेन यसको चाहिँ प्रिन्सिपल चाहिँ एकाउन्टेबिलिटी हो, कानुनको एभिडेन्स बेसमा चाहिँ रिभ्यू गर्नु पऱ्यो, जनतालाई चाहिँ स्टेक होल्डर, सिभिल सोसाइटी, एक्सपर्टहरू इन्भल्भमेन्ट हुनु पऱ्यो, पार्टिसिपेसन हुनु पऱ्यो, म्यान्डेटरी रिभ्युज हुनु पऱ्यो। जस्तो यस्ता क्लजहरू हरेक देशले चाहिँ म्यान्डेटरी छ। यसको कानुन बनाउँदा ट्रान्सपेरेन्सी पनि हुनु पऱ्यो। पिएलएस गर्दा यो कमन प्र्याक्टिसमा चाहिँ हेर्ने भने पार्लियामेन्ट्री कमिटीले अडिट गर्ने, डेटाहरू पब्लिकेसन कन्सल्टेसन गर्ने, स्टेक होल्डरले चाहिँ सिभिल सोसाइटीले पनि इन्भल्भ हुने, त्यसपछि सबै रिभ्यू गर्ने र त्यसको चाहिँ हियरिङ गर्ने भन्ने पनि छ। यस्तो अवस्था चाहिँ अरू मुलुकमा छ। त्यस कारण हामी कहाँ यो गर्ने भने एउटा ल चाहिँ एउटा इफेक्टिभ हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ र जनताले चाहिँ आफ्नो मेरो कानुन हो भन्ने पनि थाहा हुन्छ। अब कानुन बनाउँदाखेरि प्रोसेसहरू हेर्ने भने यो प्रोसेस भएर प्री लेजिस्लेटिभ मेकिङ प्रोसेस अनि ड्युरिङ लेजिस्लेटिभ मेकिङ प्रोसेस र आफ्टरमा चाहिँ हामी पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छौँ। तिनवटा फेजमा चाहिँ यो प्रीको चाहिँ हेर्दाखेरि कानुन बनाउँदाखेरि यो चाहिँ मैले अहिले डेटा यो स्क्रिनमा देखाइरहेको छु, यो स्टेजहरू हुन्छ। त्यो स्टेजमा चाहिँ नबनाइकन त्यत्तिकै चाहिँ एउटा अध्यादेशबाट गएर संसदमा छलफल नगराइकन राष्ट्रपतिबाट त्यसलाई एसाइन गरियो भने त कानुन चाहिँ मेच्योर बन्दैन। त्यसैले मेच्योर बन्नलाई यति कुराहरू जस्तो चाहिँ प्री लेजिस्लेटिभ मेकिङमा प्रोसेसमा पनि एक्सपर्टको त्यति काम गर्नुपर्ने हुन्छ, जनताको पार्टिसिपेसन त्यति गर्नुपर्छ भनेपछि यहाँ यतिका चाहिँ स्टेज छन्। तर यो प्रक्रियामा पार्लियामेन्टले बनाउँदाखेरि धेरै चाहिँ ल्याक गरिरहेको अर्थात् मिस गरिरहेको अवस्था देखिन्छ। जस्तो प्री लेजिस्लेटिभ मेकिङ प्रोसेसमा introduction, scheduling, debating, amending, approving र understanding, analysing, design, composition, development, screening र टेस्टिङ गर्ने भन्ने चाहिँ यस्ता चाहिँ विद्वानहरूले भनिरहेको छ, यस्तो यस्तो गर्नुपर्छ भनेको छ। तर यो प्रक्रियामा धेरै कानुन बनाउँदाखेरि नभएको देखिन्छ। फर्स्ट जस्तो चाहिँ बेलायतमा पनि भनिन्छ फर्स्ट ड्राफ्टिङ बिल, नेपालमा पनि हेर्ने अरू देशमा पनि हेर्दाखेरि के छ भने इन्ट्रोडक्सन टु the ड्राफ्टरको के हो, आइडेन्टिफाई the problem के हो, पहिला आइडेन्टिफाई प्रब्लम चाहिँ हुनु पऱ्यो, depth study doctrine principle policy हुनु पऱ्यो, depth study of existing laws, study of international इन्स्ट्रुमेन्टहरू हामी जति रेटिफाई गरेका छौँ, 40-35वटा इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू रेटिफाई गरेका छौँ, त्यो अनुसार डुअलिजम मोनिजमको सिद्धान्त अनुसार हाम्रो संविधान र कानुनमा परे परेन त्यो कुरा पनि पिएलएसले हेर्नुपर्छ। या पिएलएसभन्दा पहिला चाहिँ प्री लेजिस्लेटिभ ल मेकिङ प्रोसेसमा यी कुराहरू राख्नुपर्ने हुन्छ। यदि राखेन भने त पिएलएसले यो गर भनेर गराउनु पर्ने हुन्छ र बल्ल यो अनुकूल बनाउन सकिन्छ। त्यसैले यस्ता कानुनहरू यो अनुसार नबनेका छन् हाम्रो उसमा बनाउँदाखेरि। त्यसैले depth study of precedent of the Supreme Court, supreme कोर्टले कस्ता प्रेसिडेन्ट बनायो, prepare to main content of the bill, बिलको कन्टेन्ट के हो, agenda approve of authentication of draft, draft authentication, यस्तो चाहिँ फर्स्ट ड्राफ्टिङ बिलमा हुन्छ। त्यो नगरिकन बनाएका अवस्था छन्। हामी कहाँ फेडरल लेजिस्लेचर प्रोसिडियरमा हेर्ने हो भने पार्ट 9मा चाहिँ लेजिस्लेटिभ पावर फेडरल पार्लियामेन्टका छ, धारा आर्टिकल 109मा छ, स्केड्युल 5मा यसको एक्सक्लुसिभ फेडरल पार्लियामेन्टको छ, स्केड्युल 7मा कङ्करेन्ट छ, दुईवटा सरकारको छ, स्केड्युल 9मा कङ्करेन्ट छ, तर पार्ट 6 र पार्ट 5, पार्ट 8 चाहिँ स्केड्युलमा चाहिँ त्यो पार्ट 5 चाहिँ फेडरल लेजिस्लेचर सरकारको चाहिँ अधिकार अन्तर्गत फेडरल पार्लियामेन्टले बनाउनु पर्यो। पार्ट चाहिँ इन्डेक्स 6मा चाहिँ यो जति पनि प्रदेशहरू छन् प्रदेश सरकारको अधिकार अन्तर्गत प्रदेश पार्लियामेन्टले गर्नु पर्यो।
You need power? We ate
schedule 8मा चाहिँ गएर एक्सक्लुसिभ पावर लोकलको हुन्छ, लोकलका चाहिँ सरकारको अधिकार अन्तर्गत त्यहाँको सभाले कानुन बनाउने भनेपछि यस्ता चाहिँ अधिकारहरू दिएको छ संविधानले, हाम्रो संविधानले।
अँ। खाने? तैँले खाने अरे पूजा?
तर प्रोसिडियर चाहिँ जुन मैले अघि भने माथिको चाहिँ ड्राफ्ट गर्दा यति चाहिँ स्टेजमा त्यो पुग्यो पुगेन, नपुगेपछि त पिएलएस गरेपछि गरेर मात्रै चाहिँ मेच्योर बनाउन सकिन्छ, होइन भने त यो चाहिँ इमेच्योर कानुन बन्छ, इमेच्योर कानुनले त्यो कानुनै लागु हुन सक्दैन। त्यसैले प्रोभिन्सियल लेजिस्लेटिभ प्रोसिडियरमा पनि हामी पार्ट संविधानको पार्ट 15मा छ legislative power federal parliament, schedule 6 exclusive, schedule 7 concurrent, schedule 9 concurrent भनेका छौँ। Government provincial work performance regulation 2074 छ। यस्ता कानुनहरू पनि छन्। त्यसैले ड्युरिङ मैले प्री चाहिँ ड्राफ्ट गर्दाखेरि के भने अब during legislative making process in federal and provincial पार्लियामेन्टमा के हुनु पऱ्यो भन्दाखेरि जति बिल बनाएर कानुन बनाउनलाई पार्लियामेन्टमा जान्छन्, सरकार मार्फत जान्छ पार्लियामेन्टहरूमा, या फेडरल पार्लियामेन्ट होस् या प्रोभिन्सियल पार्लियामेन्ट, त्यस्तोमा चाहिँ फर्स्ट रिडिङ अन बिल, जस्तो बेलायतमा यो फर्स्ट रिडिङ गरिन्छ, नेपालमा पनि त्यो गर्न खोजिन्छ, तर डिटेल रूपमा आएको अवस्था देखिँदैन। Second reading on bill, third reading on bill, authentication of bill, explanatory नोट्सहरू लेखेर बल्ल चाहिँ कानुनहरू को ड्राफ्टहरू बनाउने हुन्छ ड्युरिङ लेजिस्लेटिभ उसमा। अब हाम्रो चाहिँ लेजिस्लेटिभ एक्ट 2025मा यो पिएलएस गर भनेर भर्खर मात्रै एउटा चाहिँ आएको छ, तर त्यो अनुसार पहिला गरिएको अवस्था छैन। अब मैले यो सङ्घीय व्यवस्थामा कानुन निर्माणको संविधानको सर्वोच्चता भन्नेमा कानुन बनाउने तरिकाहरू सङ्घीय संसदले कसरी बनाउँछ, प्रदेशले कसरी बनाउँछ, स्थानीय तहले कसरी बनाउँछ भन्ने मैले यहाँ चाहिँ दिएको छु। यो तपाईँलाई यो मैले यो उसमा इमेल मार्फत पठाउँला। अब यो डिटेल रूपमा यसमा प्रक्रियाहरू हुन्, यो कसरी जाने भन्ने म यसमा चाहिँ गइनँ। कानुन बनेको कानुनलाई पिएलएस कसरी गर्ने भन्ने मात्रै आजको सरकार विषय भावनाले कसरी कानुन बनाउँछ भन्ने क्षेत्राधिकारहरू म यसमा गइनँ। यसमा चाहिँ डिटेल छ, हजुरले हेर्न चाहनुहुन्छ भने इमेल मार्फत म पठाउँछु र त्यो हेर्नु होला। अब कानुन तर्जुमा महत्त्वपूर्ण चरणहरू हुन्छन्, थुप्रो चरण, यो चरणहरू पार गरेर गएको भए पिएलएस पनि गर्नुपर्ने स्थिति नहुन पनि सक्छ, सबै कुरा परेको हुन्छ। त्यस कारणले यसका चरणहरू मैले देखाएको हो, चरणहरू यहाँ छन्। सङ्घीय संस्था व्यवस्थापन कार्यविधि छ, त्यो चाहिँ सङ्घीय पारित गर्ने विधिहरू छन्, त्यस पछाडि विधेयक पारित गर्ने विधिहरू, त्यसपछि प्रदेश सभाको विधान प्रक्रियाका विधिहरू छन्, कसरी पारित गर्ने यसका विधान प्रक्रियाहरू छन्। म यसमा चाहिँ गइनँ। यो कानुन अब कानुन बनिसकेकोलाई मात्रै हामीले पिएलएस गर्ने हुनाले बनाउने तरिकाहरू के हुन् भनेर मैले यसो देखाएको हो। र हाम्रो देशको जुन चाहिँ कन्स्टिट्युन्ट एसेम्ब्लीले संविधान बनायो 2050मा, त्यो।
त्यो संविधानलाई चाहिँ पनि 10 प्रत्येक संसारको चाहिँ संविधान बनाउँदाखेरि 10-10 वर्षमा रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ हेरिन्छ र संविधानमा लेखिन्छ। तर हामी कहाँ चाहिँ एउटा 7वटा आयोगको बाहेक 10 वर्ष गर्ने
डाक्टर साहबलाई छोट्याउनु हुन अनुरोध गरेँ है, 5 मिनट बाँकी छ।
हजुर,
हजुर, छोट्याउनु हुन अनुरोध गरेँ है, 5 मिनट बाँकी।
अब सकिन लाग्छ मेरो, अब 5-6 मिनटमा सकिन्छ।
हजुर, हस् हस्।
अब यो नेपालको चाहिँ संविधान सभाले बनायो। आर्टिकल 265मा, 265मा चाहिँ के भन्ने भन्दा एउटा क्लज राखियो, the federal parliament shall after 10 years of the commencement of this constitution review of the commission constituted under this part भनेपछि संविधानको यी कमिसनको चाहिँ रिभ्यू गर्ने भन्ने चाहिँ पुनरावलोकन गर्ने भनेर राखियो। तर एज ए होल संविधानको पुनरावलोकन गर्ने भन्ने राखिएन। पोस्ट यो नेपालको संविधानमा पनि पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी भनेर गर्नु पर्थ्यो, त्यो गरिएन। कानुनमा मात्रै बल्ल 5-7वटा मैले अहिले देखाउँछु। र अमेरिकाको कुरा गर्ने हो भने त 85 articles were published a book by Alexander Hamilton, James Madison and John Jay र Federalist Papers after commencement the Constitution of USA in 1788, 85 पेपरहरू were published in USA। त्यसरी चाहिँ भएको थियो। तर हामी कहाँ चाहिँ यस्तो खालको पिएलएस गर्ने भन्ने यो चाहिँ पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी भन्ने चाहिँ गरिएन, एउटा चाहिँ 7वटा कमिसन मात्रै गरिएको छ। अब म यो कन्स्टिट्युसन पछाडि म कानुनको मात्रै exercise of post legislative scrutiny in the acts from 2018बाट बल्ल नेपालमा यसरी चाहिँ पिएलएस गर्ने भनेर केही कानुनमा राखियो अर्थात् छ, सबै कानुन छैन। सङ्घीयका 364भन्दा बढी कानुनमा जम्मा 12-13वटा कानुनमा राखिएको छ यो पिएलएस गर्ने भनेर, अरू बाँकी नै छन्। ती कानुन लागू हुन सक्छन् सक्दैनन्, कानुन भए भएनन् भन्ने पिएलएस गर्नुपर्ने जरुरी छ। तर यहाँ चाहिँ 12वटामा राख्दा पनि अहिलेसम्म स्क्रुटिनी भएको छैन। त्यो मैले चाहिँ 10-12वटा छन्, मैले सरर देखाउँछु, त्यसपछि म अन्तिममा कन्क्लुड गर्छु। जस्तो हामी कहाँ चाहिँ सुरुवात भएको एन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076 2080मा 18को चाहिँ सेक्सन 46मा after every 5 years the concern ministry shall evaluate the status of implementation of the act भनेर चाहिँ यो राखियो। अहिलेसम्म 76 सालमा आएको कानुन अहिलेसम्म पिएलएस गरिएको छैन। भनेपछि आज चाहिँ 4 वर्ष 2 6 वर्ष भइसक्यो, यो 5 वर्षमा चाहिँ पिएलएस गर्ने भनेर चाहिँ गरेको छैन। यो गर्नलाई हामी जस्तै इन्भाइरोमेन्टका जति सुनिल बाबु श्रेष्ठ हुनुहुन्छ त्यस्तै चाहिँ इन्भाइरोमेन्टका धेरै एक्सपर्टहरू यसमा चाहिँ लाग्न सक्नुहुन्छ। यसका पिएलएस गर्नलाई हामी रिसर्च गर्न सक्छौँ, यो प्रोजेक्ट पनि ल्याउन सक्छौँ, सरकारसँग बजेट पनि छ, बजेट छुट्टाएको छ पिएलएस गर्न। तर आजसम्म 5 वर्ष नआयो, अब 6 वर्ष भयो, यतिखेर चाहिँ यो पिएलएस गरिपाउँ भनेर हामी एउटा प्रपोजल डेभलप गर्ने भने यो कानुनलाई पनि हामी पिएलएस गर्न सक्छौँ। अर्को फरेस्ट एक्ट 2076मा 2018मा छ, सेक्सन 85मा after every 5 years the concern ministry shall evaluate the status of implementation of the act भनेर राखेको छ, अहिलेसम्म गरिएको छैन यो पनि। स्पोर्ट डेभलपमेन्ट एक्ट यसमा पनि एभ्री 5 इयर्स कन्सर्न मिनिस्ट्रीलाई नै दिएको छ, पार्लियामेन्टलाई दिएको छैन। त्यो मिनिस्ट्रीले चाहिँ एक्सपर्टहरू खोजेर जनता कहाँ पुगेर यो चाहिँ स्पोर्ट डेभलपमेन्ट या फरेस्ट एक्टलाई चाहिँ पिएलएस गर्नुपर्ने जरुरी छ। Drinking water and sanitation act 2022को छ, सेक्सन 58मा within 1 year of the completion of 5 years भनेपछि 5 वर्ष पछाडि 1 वर्षभित्रमा भनेर यसलाई राखेको छ। यो पनि पिएलएस गर्नुपर्ने जरुरी छ, यो पनि कन्सर्न मिनिस्ट्री भनेर राखेको छ। इन्सुरेन्स एक्ट 2079 छ, 2022को चाहिँ सेक्सन 171मा within 1 year completion of 5 years भने यसको पनि 79 पछाडि चाहिँ गर्नुपर्ने छ। भनेपछि 79 भनेको 84 85 साल पछाडि गर्नुपर्ने छ, यो अझ समय छ, यो पनि समय नै छ। अब अर्को चाहिँ डेलिगेट लेजिस्लेसन एक्ट 2079 छ, यो पनि 1 year completion of 5 year, यो पनि अब अझै धेरै समय बाँकी नै छ। पब्लिक डेप्ट म्यानेजमेन्ट एक्ट 2079, यो पनि पछि पछि आएकोमा चाहिँ सबै यो राखिएको अर्थ देखिन्छ। र अर्को national assembly rule 2075 amendment यदि यसमा पनि 147, 148 BCमा चाहिँ यो पनि पिएलएस गर्ने भनेको छ। हाम्रो नेसनल राष्ट्रिय सभाको चाहिँ नियमावली, हाउस अफ रिप्रेजेन्टेटिभको नियमावली यो पनि राखिएको छ। लेखले अब चाहिँ यी चाहिँ राख्नुभन्दा हरेक जति चाहिँ सयौँ कानुन छन् त्यो सयौँ कानुनलाई अब यो पिएलएस गर्ने भनेर ऐनमा राख्नुभन्दा अब लेजिस्लेसन एक्ट 2025मा चाहिँ के लेखियो भन्दाखेरि यसको महत्त्वपूर्ण चाहिँ सेक्सन 36 हो, measurement of act implementation within 1 year of the completion of 5 years from the commencement of each act and thereafter within 1 year after every 5 years the concerned ministry shall evaluate the status of the implementation of the act and submit a report thereon to the federal parliament भनेपछि यो चाहिँ कुनै पनि फेडरल पार्लियामेन्टले बनाएका 364 वटा कानुन अब चाहिँ सबै कानुनमा लेख्न पर्दैन। यही ऐन प्रयोग गरेर सबै कानुनको 5 वर्ष बित्यो भने त्यसको पिएलएस गर्नुपर्छ भनेर यसले स्पष्ट साथ लेजिस्लेचरले पारित गरेको अवस्था छ। अब चाहिँ कुनै कानुनमा यो लेखिरहनु परेन। यही ऐन अनुसार सेक्सन 36 प्रयोग गरेर सबै कानुनको रिसर्च गर्नुपर्ने जरुरी छ र त्यही अनुसार पिएलएस गर्नुपर्ने छ। त्यसैले मैले यहाँ के भने भन्दाखेरि, note, within one year of the completion of 5 years from the commencement of each act and will not keep any provision separate section, each and every law should follow to 36 of Legislation Act 2025 भनेर यो अनुसार अब सबै कानुनहरू पिएलएस गर्नै पर्ने म्यान्डेटरी व्यवस्था भयो भने अब चाहिँ एक्सपर्ट हामी जस्तै एनपिएको एक्सपर्टहरूको पनि यो काम लाग्यो, लयर्सको काम लाग्छ, जनता, सिभिल सोसाइटी, स्टेक होल्डर सबै चाहिँ हरेक कानुनमा आफूलाई सरोकार राख्ने कानुनमा पिएलएस गर्नुपर्ने जरुरी, किन खारेज गर्नु पर्यो, किन एमेन्डमेन्ट गर्नु पर्यो, किन सुधार गर्नु पर्यो भनेर सरकारलाई रिपोर्ट बुझाउने काम गर्नलाई धेरै ठुला ठुला रिसर्चहरू गर्न सकिन्छ भन्ने मैले यो देखाएको छु। र यसको स्कोप र अब्जेक्टिभ चाहिँ खास चाहिँ review of the relevant literature regarding the assigned act। अब यो गर्नलाई रिलिभेन्ट इन्टरनेसनल लजहरू के छन् त्यो हेर्न पऱ्यो। यो पिएलएस गर्दाखेरि युएन ट्रिटीहरू के छन् त्यो चाहिँ अध्ययन गर्न पऱ्यो। लज अफ अदर कन्ट्रिजहरू कस्ता छन्, कन्स्टिट्युसनल प्रोभिजन के छ, रिलिभेन्ट फेडरल लजहरू के छ, द कोर्ट्सका भर्डिक्टहरू के छन्, reports of UN agency, relevant international इन्स्टिट्युसनका के छन्, reports of relevant national institution, organ, agency, reports of relevant civil society, यी कुराहरूलाई पनि हेरेर पिएलएस गर्नुपर्छ। त्यो पिएलएसमा यी कुराहरू नहेरिकन पिएलएस गरेँ भनेर चाहिँ हुँदैन। स्क्रुटनाइज the act चाहिँ मुख्य चाहिँ core concept and content envisioned by the preamble of the law, core concept, norms and format of legislature drafting, core concept, norms, values and limitation delegate legislation, compatibility, the international laws, human rights, standards, instrument and UN committees recommendation and state obligation, protection and promotion, gender equality, social inclusion, non-discrimination, anti-corruption, good governance and environment protection को कुराहरू भन्ने कुराहरू यसभित्र चाहिँ स्क्रुटनाइज गर्नुपर्छ हरेक कानुनमा। स्क्रुटनाइज गरेर इम्प्लिमेन्टेसन इफेक्टिभ बनाउनलाई how the act and its provision have been brought into force, कसरी आयो भन्ने कुरा हेर्न सकिन्छ। How the courts have interpreted verdicts, act and provisions, how the law enforcement agency agent and minister, provincial minister, police, government, attorney, यो कुराहरू हेर्न सकिन्छ। How the legal practitioner, private lawyer, citizen, victims and have perceived such type the use of act र identify area of limitation of implementation of the act, prepare and set up recommendation increasing the effectiveness law, act and future amend, legal reform including delegated legislation, political, structural, institutional reform, socio-cultural and economic reform, यी कुरा पनि यसमा गरिन्छ। मेथोलोजी चाहिँ खास रिभ्यू अफ रिलेभेन्ट लिटरेचरहरू हेर्नु पऱ्यो, रिभ्यू अफ the act हेर्नु पऱ्यो, select a few crucial cases, review courts verdict, यिनीहरू प्रेसिडेन्ट हेर्नु पऱ्यो, प्रिपेयर चेकलिस्ट, की इन्फर्मेन्टहरू हुन्छ, इन्टरभ्यू खोज्छ, फोकस ग्रुप डिस्कसन गराउँछ, स्टेक होल्डरले कन्सल्टेसन गर्नुपर्छ र यसमा चाहिँ यो फेडरल पार्लियामेन्ट, प्रोभिन्सियल पार्लियामेन्ट यी सबैमा चाहिँ स्टेक होल्डर कन्सल्टेसन र एक्सपर्टहरूको चाहिँ त्यो हुन्छ। र the role of एक्सपर्टको के हो त भन्दा expert play a crucial role in the post legislative process, which refers to the phase after a law has been enacted. Their involvement ensure that laws are effectively implemented, interpreted and when necessary reform कसरी गर्न सकिन्छ भन्ने एक्सपर्टको रोल छ। र लयरको पनि रोल छ इन्टरप्रिटेसन र एप्लिकेसनमा, लेजिस्लेचर, जुडिसियल रिभ्यूमा, मोनिटरिङ इभालुएसनमा, एडभोकेसी रिफर्ममा छ, लिगल एजुकेसन, पब्लिक अवेरनेस छ, ड्राफ्टिङ एमेन्डमेन्टमा छ। र यसका वे फरवर्ड के हो त भन्दाखेरि वे फरवर्ड नेपालको चाहिँ जति इन्स्टिट्युसनलाइज चाहिँ भएको छैन पिएलएस, अब इन्स्टिट्युसनलाइजेसन गर्नको लागि 12-13वटा कानुनमा भनेकै छ 5 वर्ष पछाडि र अब सबै कानुनमा पिएलएस गर्नुपर्छ भनेर ऐन नै आएको छ। त्यसैले चाहिँ यस्तो स्टेप टुवार्ड फरवर्ड चाहिँ के भन्दाखेरि इफेक्टिभ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्नु पऱ्यो, म्यान्डेटरी रिभ्यू क्लजहरू राख्न पऱ्यो, स्ट्रेन्थन पार्लियामेन्ट, पार्लियामेन्ट्री कमिटीलाई स्ट्रेन्थन गर्नु पऱ्यो, इन्गेज स्टेक होल्डर जस्तो involve civil society, expert and public in review process and gather diverse perspective through the lawyers or develop evaluation framework, यो चाहिँ हुनु पऱ्यो भन्ने हो। र under Nepalese federal parliament, provincial parliament should form parliamentary committee and must conduct periodical reviews of legislation after mandate within the act themselves. Mechanism this work must review any act every 5 years. Strength चाहिँ strong use of sunset clauses and mandatory. र कन्क्लुजनमा मेरो के हो भन्दाखेरि post legislative scrutiny is essential for a dynamic and responsive legal system. By evaluating and real world impact of laws, both federal government and provincial government as well as Federal Parliament and provincial parliament can ensure that the legislation remains effective, just and agreed within the evolving needs the society through lawyers. त्यसैले मेरो अन्तिममा नोट के हो भन्दाखेरि, within 1 year of the completion of 5 years from the commencement of each act and will not keep any provision separate section, each and every law should follow 236 of Legislation Act 2025. अहिले 2025 का लेजिस्लेसन एक्ट आएको छ, त्यसले नै सबै कानुनलाई पिएलएस गर्ने अनुमति दिन्छ र समाजको निड अनुसार समाजको समस्या एड्रेस गर्ने कुरा, एक्सपर्टहरू इन्भल्भ हुने कुरा, जनताको पार्टिसिपेसनको कुरा र त्यो डक्ट्रिनहरू, प्रिन्सिपलहरू राख्ने कुरा, इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू का कुराहरू, अदालतले गरेका फैसलाहरू, यी सबै कुराहरू यो चाहिँ ऐनमा राखेर पिएलएस गरेर पोस्ट लेजिस्लेटिभ स्क्रुटनी भयो भने बल्ल त्यो कानुन इफेक्टिभ हुन्छ, पारदर्शी हुन्छ र स्ट्रङ हुन्छ र जनताले मेरो कानुन हो, मेरो आत्मा छ त्यसमा र मैले कानुन कार्यान्वयन गर्नुपर्छ, मेरो चाहिँ राइट छ, मेरो ड्युटी छ भन्ने चाहिँ हुन्छ र बल्ल कानुन कार्यान्वयन हुन्छ। अन्यथा सामाजिक सुधार ऐन 2031 आएर अहिले जसरी चाहिँ यसको एउटा पनि अक्षर पनि कानुनमा आएन, समाजले चाहिँ त्यो ऐनलाई चाहिँ पालन गरेको छैन, त्यस्तै खालको इनइफिसियन्सी र इनएक्टिभ कानुन बन्न सक्छन्। त्यसैले त्यस्ता कानुन बनाउनुभन्दा पिएलएस गरेर नै यो चाहिँ कानुनलाई इफेक्टिभ, पारदर्शी र जनताको कानुन बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद डाक्टर ज्ञवालीज्यू। आज हामीले पिएलएसको बारेमा धेरै कुरा थाहा पायौँ, कसरी अरू कन्ट्रीमा कसरी गइरहेछ, डिफ्रेन्ट कन्ट्रीको उहाँले कम्पेरिजन गरेर पनि देखाउनु भयो र हाम्रो कन्ट्रीमा अरू कन्ट्रीमा 25 इयर्स अघि नै सुरु भएको, हाम्रो नेपालमा अहिले 4-5 इयर्स मात्रै भएको छ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ। र यो पोस्ट लेजिस्लेटिभ स्क्रुटनी कति इम्पोर्टेन्ट रहेछ र कसरी जनताले यो कुराहरू बुझ्नुपर्ने रहेछ, हामीले कसरी बुझ्नुपर्ने रहेछ र कसरी आफूलाई अनुशासित बनाएर कसरी आफूलाई यो हाम्रो लागि नै हो भनेर यसलाई हामीले ग्रहण गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँ थाहा पायौँ हामीले। भनिन्छ फाइनेन्स र ल जस्तो कुराहरू हुन् जुन प्रत्येक व्यक्तिलाई थाहा हुनुपर्छ र आज हामीले यहाँ धेरै कुराहरू थाहा पायौँ र प्री लेजिस्लेटिभ प्रोसेसमा पनि कस्तो कस्तो तिनवटा चारवटा प्रोसेसहरू हुँदो रहेछ त्यो पनि थाहा पायौँ। अनि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब फ्लोर क्वेसन एन्सरको लागि ओपन छ। डाक्टर साहबहरूले 2 मिनट क्वेसनको लागि र 2 मिनट एन्सरको लागि लिइदिनु भयो भने हामी धेरैभन्दा धेरै क्वेसनहरू समेट्न सक्नेछौँ र हामीले धेरै यहाँबाट जानकारी पनि पाउन सक्नेछौँ। हजुर, क्वेसनको लागि हात उठाइदिनु होला त्यहाँ टच गरेर। डाक्टर साहबहरूको कुनै प्रश्नहरू छन् भने हात उठाइदिनु होला।
सबै क्लियर भयो जस्तो छ।
हजुर, सबैलाई क्लियर भयो जस्तो छ। अनि अब सबै बुझेपछि कहिलेकाहीँ क्वेसनहरू पनि हुँदैनन्, त्यस्तो पनि हुन्छ।
होइन, यो कानुन चाहिँ अप्ठ्यारो भएर पनि होला जस्तो लाग्यो। यो कानुन अप्ठ्यारै छ, त्यो त्यति इन्ट्रेस्टको विषय पनि छैन खासै, त्यसले गर्दा भयो कि त्यस्तो।
इन्ट्रेस्ट त डाक्टर साहब अब हामी सबैलाई चाहिने होइन।
होइन डाक्टर साहब, मलाई हजुर डाक्टर साहब, मलाई के लाग्छ भने यो सबै क्लियर छ, एकदम प्रष्टसँग डाक्टर साहबले प्रेजेन्टेसन गर्नुभयो, त्यस कारणले यो क्वेसन नभएको पनि हुनसक्छ।
डाक्टर
त्यस कारणले गर्दा यसलाई अब डाक्टर साहबलाई धन्यवाद दिएर क्लोजिङ गर्नुतिर लाग्ने हो कि।
हजुर, डाक्टर दीपक प्रसाद बास्तोला डाक्टर साहबले केही क्वेसन उठाउनु भएको थियो, बोल्नुभयो है। हजुर।
हजुर सर नमस्कार। सर नमस्कार। हजुर, मैले यसमा यो विज्ञता यो 5 वर्षमा रिभ्यू गर्ने भन्ने कुरामा म अहिले कानुनको विद्यार्थी पनि हो, म एभिएसन एक्सपर्ट हो र अहिले एभिएसन क्षेत्रको कानुनको धेरै नै के भन्छ समस्याहरू देखेको हुनाले बुझ्नको लागि म अहिले स्टुडेन्ट पनि छु एलएलबीको। र यो विज्ञता सम्बन्धित क्षेत्रको विज्ञताको अभावमा कसरी यो रिभ्यू हुन्छ होला र हाम्रोमा एउटै कानुनलाई विभिन्न मान्छेहरूले, अब हजुर चाहिँ संविधान विज्ञ भनेर हामीले धेरै नै यहाँको बहसहरू सुनेका छौँ र कति उत्कृष्ट पनि पाएका छौँ र एउटै कुरामा विभिन्न अर्थ लगाउने त हामीले देखेकै छौँ नेपालमा।
र यो विज्ञताको अभावले यो 5-5 वर्षको नेपालमा यो कतिको ऊ हुन्छ? हुन त अब सुरु भएको अहिले जुन लेजिस्लेसन आएको छ भन्ने पनि देखियो, खुसीको कुरा हो। म एउटा एभिएसन एक्सपर्ट, अहिले कानुनको विद्यार्थी भएको हुनाले सरबाट हाम्रो नेपालमा यो विभिन्न क्षेत्रहरूको छ, अहिले जस्तो डक्टरको अदालतले फैसला गर्यो, अनि फैसला गरिसकेपछि अहिले फेरि डाक्टरहरू आन्दोलनमा गएछन्, होइन विज्ञता त चाहिँदो रहेछ, डक्टरहरूबाटै बुझ्नुपर्ने रहेछ भन्ने कुरा भयो। त्यस्तै अरू कुराहरूमा पनि जस्तो विभिन्न फैसलाहरू भएको हुन्छ, तर विज्ञताको अभावले गर्दाखेरि एउटा डाइरेक्सनमा सानो कुरालाई आधार बनाएर फैसला गरिएको हुन्छ। यसमा सरको हाम्रो नेपालमा यो एक किसिमको रिभ्यूको यो जुन ऊ छ, कन्सेप्ट छ, यो गर्नै पर्ने हो। यो कहिले कसरी चाहिँ कुन डाइरेक्सनमा कहिले चाहिँ हामीले राम्रोसँग हेर्न पाउँछौँ, त्यति मेरो एउटा कानुनको विद्यार्थीको हैसियतले यो प्रश्न गर्न चाहेँ। Thank you.
मैले केही भनौँ त उहाँको कुरालाई। धन्यवाद छ, धेरै राम्रो प्रश्न सोध्नुभयो। हजुर चाहिँ सिभिल एभिएसनकै एक्सपर्ट भएको र अब यो एनपिएको सदस्य भावना लाइफ मेम्बरै हुनुहुन्छ होइन, लाइफ मेम्बर भावनाले मैले एउटा कुरा के भन्छु भन्दाखेरि सिभिल एभिएसन एक्टको कुरा गर्दै जाँदा धेरै मुद्दाहरू हामी सुप्रिम कोर्टमा लडेका छौँ। मैले त्यसमध्ये सिभिल एभिएसनले राखेको एउटा मुद्दा मैले पनि बहस गर्ने मौका पाएको थिएँ र त्यो निजगढ इन्टरनेसनल विमानस्थलको सम्बन्धमा त मलाई थाहा छँदैछ, त्यो मुद्दा चाहिँ सुप्रिम कोर्टमा पऱ्यो र सुप्रिम कोर्टले चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो 24 लाख रुख काटिन्छन् अनि त्यसपछि त्यो रुख काटिने भावनाले अन्य कुनै ठाउँमा उपयुक्त ठाउँ हुनसक्छ कि सीमाङ्कन गर या चाहिँ अन्य ठाउँमा हुन्छ कि नेपालको अरू ठाउँमा भनेर चाहिँ त्यसले फैसला गरेको थियो। त्यहाँ हात्तीको कोरिडोर पनि छ भनेको थिए, इन्टरनेसनल माइग्रेटरी बर्ड्सहरू हुन्छ अनि त्यहाँ चाहिँ यो आइकाको मान्यता अनुसार चाहिँ 12 नोटिकल माइल पनि पुग्दैन भन्ने यिनीहरूको चाहिँ रिट निवेदकको थियो। सुप्रिम कोर्टले त्यो चाहिँ विज्ञहरू हायर गरेर त्यसको रिपोर्ट देऊ, कुन ठाउँमा चाहिँ निजगढमै हुन्छ कि निजगढभन्दा उता टाँगिया बस्तीमा हुन्छ कि अरू ठाउँमा पथलैयामा हुन्छ कि भन्ने यस्तो चाहिँ थियो। त्यसमध्येको चाहिँ विज्ञमा म पनि एउटा परेको थिएँ, म 10 जना मध्ये म पनि थिएँ। त्यतिखेर चाहिँ के थियो भने तपाईँले भने जस्तो कानुन पहिला पिएलएस नगरेको थियो, कानुनका सबै डक्ट्रिनहरू आइकाको मान्यता अनुसारका त्यस्ता कानुनहरू पनि थिएनन्, त्यो बनिसक्यो, नबने हुनाले अहिले अर्को खालको व्याख्या गर्यो जुन इन्टेन्डेड पर्पसिभबाट कानुन आए, अनइन्टेन्डेड कन्सिक्वेन्सेस भयो, कानुनको अर्को व्याख्या भयो र अर्को व्याख्या भएपछि त्यहाँ लगभग लगभग अब विमानस्थल बन्नै सक्दैन कि भन्ने जस्तो कानुनकै व्याख्या गरेर अहिले भनिदियो। तर तैपनि एउटा एक्सपर्टहरू हायर गरेर तिमीले चाहिँ अध्ययन गर भन्ने हुनाले हामी अध्ययन गऱ्यौँ, अध्ययन गरेर रिपोर्ट पनि बुझायौँ। त्यहाँ चाहिँ हेर्दाखेरि अब 15 नोटिकल माइल पनि निस्क्यो डिसेन्ट लेभलमा उड्दाखेरि र क्रुजिङ लेभलको कुरा पनि त्यहाँ थियो। त्यो चाहिँ हेर्दाखेरि जम्मा 60,000 रुख काटिने, टाँगिया बस्ती चाहिँ बस्ती विकास के अरे पुनर्वास कम्पनी मार्फत त्यो चाहिँ तिनीहरू स्वीकार गरेर अनि त्यो रुखहरू 1:1 चाहिँ गौरव पुनः आयोजना बनाइनको लगभग 42ले चाहिँ थियो। तर हामीहरूले डु प्रोसेस ल अनुसार नै रिकमेन्डेसन गरेका थियौँ। त्यो गौरव पुनः आयोजना भएको हुनाले भनेर त्यसरी राख्यो हुनाले त्यो रिपोर्ट चाहिँ सरकारलाई बुझाएको थियौँ। तर अदालतको व्याख्या चाहिँ हामीहरूले जुन रिपोर्ट त्यहाँ गएर अध्ययन गरेर दियौँ, हात्तीको कोरिडोर 30 किलोमिटर पर, इन्टरनेसनल माइग्रेटरी बर्ड्सहरू त्यहाँ हुँदै रहेनछन्, 24 लाख रुख काटिँदै काटिँदै रहेछ, पोथ्रा पोथ्री बाँकी रहेछन्, बरु टाँगिया बस्ती भयो भने त्यहाँ सबै रुखहरू जाने रहेछन्, जम्मा 60,000 रुख, त्यसमध्ये 14,000 रुख काटिँदैछ भनेपछि अदालतले पनि एउटा कानुनको व्याख्या गर्दाखेरि राम्ररी कानुन नबने हुनाले त्यसलाई चाहिँ अनइन्टेन्डेड कन्सिक्वेन्सेसतिर गयो र यता चाहिँ रिट निवेदकले पनि गलत तथ्यहरू ल्याइदिनाले त्यहाँ रियल अध्ययन अनुसन्धान नभए हुनाले अदालतले पनि रिट जारी गर्यो, तर केही चाहिँ आदेश गरे हुनाले त्यो अध्ययन गरेर दिने मौका भयो र सरकार अध्ययन गर्न पायो। यो स्थिति हुन्छ। त्यसैले तपाईँले भने जस्तो सबै कानुनहरू रिभ्यू गर्न पर्ने त एक्सपर्ट त छैनन्।
त्यो सही कुरा हो। तर चाहिँ रिसर्च गर्दै जाने हो भने सम्बन्धित विज्ञ तपाईँ जस्तो सिभिल एभिएसनमा एक्सपर्ट हुन्छन्, त्यो ऐन तपाईँ जस्तोले हेर्ने हो, त्यहाँ चाहिँ पिएलएस गर्ने हो। पिएलएस गर्दाखेरि त मैले अघि भने धेरै डक्ट्रिनहरू, प्रिन्सिपलहरू, इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूदेखि लिएर अदालतका फैसलाहरू, जनताका इन्डिजिनियस नलेजहरू, जनताका समस्याहरू सबै पार्टिसिपेटरी एप्रोचबाट प्राइमरी सेकेन्डरी डेटा कलेक्सन गरेर एक्सपर्टहरू पनि जनता कहाँ गएर संलग्न भएर ड्राफ्ट गरेर ल्याएपछि बल्ल मेच्योर्ड कानुन बन्छ। त्यसरी त्यो कानुन बन्यो भने त अरूले पनि सही तरिकाले व्याख्या गर्थ्यो होला। एउटा शब्दलाई एउटा तरिकाले व्याख्या गर्ने, अर्को शब्दलाई अर्को तरिकाले व्याख्या नहुनु पनि सक्थ्यो होला। त्यो कानुनको राम्ररी मेच्योर्ड व्याख्या नबनाएको कारणले pre legislative process, during legislative process नभए हुनाले नै अहिले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्नु परेको अवस्था हो भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you sir.
हजुर, धन्यवाद डाक्टर साहब। अरू प्रश्न छन् कि? म प्रश्न राखौँ होला त्यसो भए है।
हजुर हुन्छ।
हजुर डाक्टर साहब, यो पिएलएस को लागि सबैभन्दा जिम्मेदार को होला डाक्टर साहब, संसद कि नागरिक समाज?
पहिलो चाहिँ नागरिक समाजभन्दा पहिलो जिम्मेवार त सरकार नै हुन्छ।
हजुर
किन भन्दाखेरि अहिलेको संविधान हेर्नुहुन्छ भने सङ्घीय सरकार हो।
हजुर
सङ्घीय सरकारलाई स्टेटको अथोरिटी र सोर्स अफ पावर पिपुलमा हुन्छ। पिपुलले नै तिन तहका सरकारलाई आफ्नो अथोरिटी दिएको छ। त्यो अथोरिटी अनुसार चाहिँ अधिकारहरू अनुसूची 5 देखि 9 सम्म तिन तहका सरकारका एक्सक्लुसिभ पावर र कन्करेन्ट पावरहरू दिएको छ।
हजुर
भनेपछि त्यसका राइटहरू जस्तै एकचोटि उदाहरण लियौँ, अनुसूची 5मा, संविधानमा अनुसूची 5मा 35वटा अधिकार सङ्घीय सरकारको छ। सङ्घीय सरकारका अधिकार अन्तर्गत फेडरल पार्लियामेन्टले कानुन बनाउँछ। भनेपछि सङ्घीय सरकारका अधिकार अन्तर्गतको कानुन बनाउने पहिलो चाहिँ प्री लेजिस्लेटिभ प्रोसेसमा ड्राफ्ट बनाउने त सरकारै हो, जुन फेडरल सरकार हो। सरकारले चाहिँ कानुन बनाउँदाखेरि पहिलो त जनता कहाँ पुग्नु पऱ्यो, कुन चाहिँ कानुन बनाउने हो, कुन स्टेक होल्डर हो भनेर पहिला आइडेन्टिफाई हुनु पऱ्यो र कुन समस्यालाई एड्रेस गर्दैछ त्यो सरकारको अधिकार अन्तर्गत कानुन जनतालाई नै बनाउने हो।
हजुर
त्यसैले जनता कहाँ पहिला चाहिँ सरकार जानु पऱ्यो, सरकारले चाहिँ एक्सपर्टहरू हायर गर्नु पऱ्यो, त्यो एक्सपर्टहरू जनतासँग घुलित भएर या जनतासँग इन्ट्रेक्सन गरेर प्राइमरी सेकेन्डरी डेटा कलेक्सन गरेर पार्टिसिपेटरी एप्रोचबाट यी इन्फर्मेन्टहरू राखेर त्यो गर्नु पऱ्यो। त्यो गर्दाखेरि बल्ल न बल्ल त्यसले सरकारले ड्राफ्ट बनाएर मन्त्रालयमा पेस गर्ने हो। मन्त्रालयमा भएपछि मन्त्री स्तरले निर्णय गर्छ, त्यहाँ छलफल चलाउँछ, अरू मन्त्रालयको के के चाहिँ क्रस कटिङ इस्युहरू छन् त्यो पनि हेर्छ। अनि तल्ला सरकारका अधिकारहरू मिसिन्छ कि मिसिन्न, संविधान बाजिन्छ बाजिन्न भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ मन्त्रालयले। त्यो मन्त्रालयबाट बल्ल मन्त्री परिषदमा पेस गर्नुपर्ने हुन्छ। मन्त्री परिषद पनि त्यहाँ विभिन्न समितिहरू छन्, त्योभन्दा सबभन्दा महत्त्वपूर्ण चाहिँ विधायन समिति छ। विधायन समितिले नै यस्तो चाहिँ यी अध्ययन अनुसन्धान गरेर बल्ल सरकारमा पेस गरेर मन्त्री परिषदले निर्णय गरेर संसदमा पेस गर्नु पऱ्यो। प्रतिनिधि सभामा समितिहरू छन्, समितिमा पुऱ्याउनु पऱ्यो। समितिले पनि यो पिएलएस गर्नुभन्दा पहिला नै उहाँहरूले जे जे चाहिँ डक्ट्रिन र प्रिन्सिपल छ सबै पऱ्यो परेन हेर्नु पऱ्यो। त्यसपछि होल हाउसमा गएर अनि जनताको इन्टेन्ट अनुसार यो चाहिँ स्टेक होल्डर कुन स्टेक होल्डरलाई गर्ने हो या कसको लागि कानुन बनाउँछ भन्ने त्यो कुराहरू हेरिदिनु पऱ्यो। अनि एक्सपर्टहरूलाई पनि सोध्नु पऱ्यो, कन्सल्टेसन गर्नु पऱ्यो त्यो पार्लियामेन्टले पनि। त्यसपछि त्यहाँ पारित गरेपछि बल्ल राष्ट्रिय सभा जान्छ। राष्ट्रिय सभा मेच्योर सभा हुनाले, परिपक्व सभा हुनाले त्यसले चाहिँ अब पिएलएस गर्ने जस्तै गरी त्यहाँ कानुनमा के पऱ्यो के परेन भन्ने कुरा उसले भनिदिनु पऱ्यो प्रतिनिधि सभालाई। प्रतिनिधि सभाले फेरि चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर अनि प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभा पारित गरेर बल्ल मेच्योर्ड कानुन बन्थ्यो। अहिलेको अवस्था हेर्नु भने धेरै जसो कानुन अध्यादेशबाट आएका हुन्, केही केही कानुन मात्रै। अनि अध्यादेशबाट आएका कानुनहरू सरकारले बनाउँछ र संसदमा अध्यादेश पारित गर्दाखेरि त्यति राम्ररी छलफल गराएर त्यो गराएको अवस्था छैन धेरै कानुनहरू। अब अरू कानुन बनाउँदा पनि त्यसरी जति हामीले अहिले pre legislative process, during legislative प्रोसेसमा पनि धेरै चाहिँ यो प्रक्रिया, यो सिद्धान्तलाई चाहिँ नगरेको नै पिएलएस आवश्यक छ भनेर भन्नुपर्ने अवस्था आएको छ। त्यसैले पिएलएस चाहिँ गर्नु जरुरी हो होइन। तर यसको चाहिँ बजेटको त्यत्तिकै खाँचो छ, रिसोर्सको त्यत्तिकै खाँचो छ, ह्युमन रिसोर्स र बजेट। यो नभइकन पनि पिएलएस गर्छु भनेर पनि हुँदैन र पिएलएस नगर्ने भने त्यो कानुन कार्यान्वयन हुँदैन, त्यो जनताको अधिकारहरू पनि कार्यान्वयन हुँदैन, जनताका ड्युटीहरू पनि उसले पुरा गर्न सक्दैन। अनि कसरी चाहिँ रुल अफ ल हुन्छ? यो त रुल बाई ल हुन्छ, सरकारलाई त्यो ठाउँ बन्छ। कानुन गतिलो नभएपछि, स्ट्रङ नभएपछि सरकारले रुल बाई ल गर्न सक्छ, रुल अफ लको ठाउँमा रुल बाई ल हुनसक्छ। त्यो चाहिँ बचाउनलाई पनि यो गर्नु जरुरी छ।
हजुर डाक्टर साहबलाई अर्को प्रश्न गरेँ मैले।
हजुर
यो संविधान संशोधनको चर्चा छ होइन, यो संविधान संशोधनलाई पिएलएस भन्न मिल्ला कि नमिल्ला?
हजुर। संविधान संशोधनलाई पनि पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी भनिन्छ, पिसिएस।
हजुर
जस्तो अमेरिकामा पहिले नै 10 वर्षमा 85वटा पेपर, फेडरलिस्ट पेपरहरू बनाइयो, त्यही पेपरबाट नै अदालतले व्याख्या गर्छ। त्यसैले संविधानको चाहिँ संशोधन गर्दाखेरि पनि यो पिएलएस भन्ने पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी हो, पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी भन्छ पिसिएस। 10-10 वर्षमा गर्नुपर्ने जरुरी छ। त्यो गर्नलाई संशोधन सरकारले गर्ने होइन कि त्यो संशोधन गर्नलाई त हिजो संविधान सभाले बनाएको भनेको त जनताका प्रतिनिधिले जुन सुझाव थिए त्यो सुझावलाई जस्ता तस्तै त्यहाँ संविधानमा राखिदिएको भए आज जनताले यति छिटै त्यो संविधानलाई थ्रेट गर्ने, च्यालेन्ज गर्ने या संविधान कानुन हुन नसक्ने, सरकार बन्दा नि हङ पालन भइरहने र विघटन गर्न पर्ने, तल्ला तहका सरकार नचल्ने यो स्थिति आउँथेन। त्यसैले हिजो चाहिँ हतार गरेर संविधान बनाइयो, एउटा चाहिँ त्यो बनाएको कारणले अब एमेन्डमेन्ट गर्नलाई पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी गरेर मात्रै चाहिँ जानुपर्छ। जनता कहाँ गएर ती एजेन्डा जनता कहाँ लगेर छलफल चलाएर उनीहरूलाई पार्टिसिपेसन बनाएर एक्सपर्टहरू हायर गरेर इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू के छन्, सर्वोच्चले फैसला के गर्यो ती पनि राख्दै अनि पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी गरियो भने बल्ल त्यो संशोधनले इम्प्लिमेन्टेसन गर्न सक्छ, कार्यान्वयन गर्न सकिन्छ। तपाईँले भनेको एकदम सही कुरा हो। पिएलएस भन्ने यसमा टर्म र टर्मोलोजी नभइकन पिसिएस भन्न सकिन्छ। यो मैले आफैले यसको चाहिँ क्वाइन गरेको मात्रै हो, त्यो चाहिँ पिसिएस गर्नु जरुरी छ।
हजुर। डाक्टर साहबले एउटा अन्तिम प्रश्न गरेँ है।
हजुर
यो कानुन पारित हाम्रो संसदमा कछुवाको गतिमा गइरहेछ होइन, कति कानुन त पारित नै हुन बाँकी छ, धेरै कम कानुनहरू पारित भएका छन्। अब यो स्थितिमा अब हाम्रो संसद यही गतिमा गयो भने पिएलएसका लागि टाइम निकाल्न सक्ला र?
हो, एकदम सही कुरा हो। अब आफ्नै प्री लेजिस्लेटिभ प्रोसेस र ड्युरिङ लेजिस्लेटिभ प्रोसेसमै अल्झिरहेका हुन्छन्। आफ्ना पार्टीका स्वार्थ कता छ त्यही अनुसार पार्टीका व्हिप जारी गर्ने अनि ताली पड्काउने गरेपछि त्यो कसरी मेच्योर्ड कानुन बन्ला? एउटा सरकारले मन्त्रालयले जे कानुन लाओ मन्त्री परिषदले पनि त्यही चाहिँ जस्ता तसै लैजाने र संसदमा पनि व्हिप जारी गरेर हुन्छ र हुन्न भन्ने मात्रै गयो भने त त्यो कानुन मेच्योर्ड हुँदैन र जनताको पार्टिसिपेसन हुँदैन। जति सबै कानुनहरू जनता कहाँ लगेर छलफल चलाएर र पब्लिक हेरिङ गरेर एक्सपर्टहरू कन्सल्टेसन गरेर मात्रै चाहिँ कानुन बनाइयो भने त्यो चाहिँ एकदमै मेच्योर्ड हुन्छ। तर अब यो चाहिँ एउटा दुईवटा कानुन नै बनाउन सकेको अवस्था नभएको अवस्थामा अब यत्रा कानुनहरू पिएलएस गर्ने त समय पनि नहुन सक्छ, समय नहुन सक्छ। तर समय नहुन्छ भनेर पार्लियामेन्टभित्र भन्नुभन्दा नि त्यो त पार्लियामेन्ट बाहिर ल्याइदिनु पऱ्यो। पार्लियामेन्ट बाहिर चाहिँ यी कानुनहरू पिएलएस गर्नु पर्यो, तपाईँले गर्नुहोस् भनेर सरकार सबै तहका सरकारहरू छन्, तिन तहका, ती तिन तहका सरकारहरूले आफ्नो आफ्नो सरकारले जनता कहाँ पुर्याउनु पऱ्यो, एक्सपर्टहरू हायर गर्नु पऱ्यो र तिमीले पिएलएस गरेर समाजमा गएर भनेर त्यो रिपोर्ट र ड्राफ्टहरू सरकारसम्म बुझाउन सकियो भने त त्यो चाहिँ अनि संसदमा गएपछि त त्यो मेच्योर चाहिँ ड्राफ्ट आयो भने त देनदेर नै संसदलाई पनि सहिलो हुन्छ। अब त्यो मेच्योर नभइकन त्यत्तिकै आयो भने त त्यहाँ न त सांसदहरूले त्यो कानुन के का लागि आयो, कुन उद्देश्यले आयो, कुन पर्पसले आयो, कुन इन्टेन्टले आयो भन्ने पनि बुझ्न सक्दैन। र जुन पार्टीले जे व्हिप जारी गर्छ त्यही चाहिँ थप्पडी मारेर पारित गरेर मात्रै त कानुन बन्दैन, राम्ररी चाहिँ जनताको लागि कानुन बन्दैन। त्यसैले उसको समय छ छैन, स्रोत छ छैन भन्नुभन्दा पनि स्रोतलाई पनि बजेट छुट्याउनुपर्छ। जस्तो अब हामी जसरी चाहिँ विकास बजेट र साधारण बजेटहरू, साधारण बजेट 100% हामी खर्च गर्न सक्छौँ, विकास बजेट 43% भन्दा खर्च गरेको अवस्था छैन। अब यो के कारणले त्यो पैसा त पिएलएस गर्न पनि सकिन्छ नि, रुल अफ लको लागि खर्च गर्ने न हो, जनताको अधिकारको लागि खर्च गर्ने हो। त्यसैले यो चाहिँ संसद त्यत्तिकै जवाफदेही हुनु जरुरी छ, सरकार त्यत्तिकै जवाफदेही हुनु जरुरी छ। यो चाहिँ एउटा दुईवटा कानुन बनाएर उम्किने होइन, एउटा सेसनमा त एकपटक एउटा मात्रै कानुन पारित आएको थियो भने यो अवस्था हेर्ने हो भने त तपाईँको अनुसार धेरै चाहिँ जटिल छ।
हजुर
तर यो जटिलतालाई सहज बनाउनलाई सरकार चुस्त दुरुस्त नभइकन त रुल अफ ल हुन सक्दैन।
हजुर, धन्यवाद डाक्टर साहब।
सक्दैन।
हजुर, अरू कुनै क्वेसन छ डाक्टर साहबहरूको? क्वेसनहरू छैनन् जस्तो छ। हजुर, क्वेसनहरू छ कि कसरी? अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
म आजको यस कार्यक्रमका प्रस्तुता डाक्टर ज्ञवालीज्यूलाई यति राम्रो प्रस्तुति दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित सबै दिग्गज महानुभावहरू, हाम्रो एनपिए को इसी मेम्बर्सहरू राजनजी र सबैलाई र हाम्रो एनपिए परिवारलाई यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अब यो पुनः डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई धन्यवाद दिँदै हाम्रो यस संस्थाका अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद म्याडम। अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई महासचिवज्यूले चाहिँ धन्यवाद दिइसक्नु भएको छ। म पनि अब नेपाल पिएचडी एसोसिएसनको तर्फबाट यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष त हाम्रो एनपिएका vice president, life member doctor Chandrakant ज्ञवालीज्यूले आज एकदमै महत्त्वपूर्ण विषय वस्तुमा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने विषयमा the role of experts पनि जोडेर जुन प्रेजेन्टेसन राखिदिनु भएको छ, एकदमै धेरै कुराहरू यसले चाहिँ प्रष्ट हुने मौका चाहिँ हामी सबैलाई जुटाएको छ जस्तो मलाई लागेको छ। अब उहाँले राख्नुभएको कुरामा दुई चारवटा कुराहरू चाहिँ मैले एउटा समराइज रूपमा चाहिँ केही राखौँ भन्ने लागेको छ र त्यही 2-4 मिनट लिन चाहन्छु। अब सर्वप्रथम त अब हाम्रो कानुन भन्ने बित्तिकै यो चाहिँ हामीले थाहा पाएन, जानेन भन्न नपाउने अवस्था नै हो। त्यस कारणले अब सबैले कानुन बुझ्नुपर्छ र कानुन अनुसार हामीले आफ्नो कार्यहरू गर्नुपर्ने हुन्छ। यो कन्टेस्टमा यदि कानुन नै केही इफेक्टिभ रूपमा चाहिँ लागू भएको छैन, त्यो कानुनले जनतालाई जुन हिसाबले चाहिँ कानुनी सेवा पुर्याउनु पर्ने हुन्छ त्यो चाहिँ पुर्याउन सकेको छैन भने त्यसलाई चाहिँ टाइमली रिभ्यू गर्ने स्क्रुटिनीको कुरा जुन गर्नुभएको छ त्यो अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो भन्ने लाग्छ र उहाँको प्रेजेन्टेसनबाट पनि त्यो प्रष्ट भएको छ। अब यसको अब्जेक्टिभको कुरा गर्दाखेरि उहाँले भन्नुभयो अनुसार चाहिँ यो एउटा त्यो कानुनले जनतालाई कानुनी सेवा इफेक्टिभ रूपमा दिइरहेछ कि रहेको छैन भन्ने कुरालाई रिभ्यू गर्ने एउटा अवसरको रूपमा र कुनै कानुनमा सुधार गर्नुपर्ने, कन्टिन्युस इम्प्रुभमेन्ट गर्नुपर्ने केही कुराहरू छ भने त्यसलाई आइडेन्टिफाई गरेर नयाँ कानुन बनाउने अथवा त्यो कानुनलाई खारेज गर्ने ती आवर कुराहरूलाई चाहिँ यो आवश्यक हुँदाखेरि पिएलएसको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। यो कन्टेस्टमा कुरा गर्दाखेरि मैले दुई चारवटा कुराहरू टिपेको छु उहाँको त्यो जुन इम्पोर्टेन्स, एउटा चाहिँ यो कन्टिन्युस इम्प्रुभमेन्टको लागि यो आवश्यक पर्नेछ। अर्को कुरा चाहिँ अब ट्रान्सपेरेन्ट र एकाउन्टेबिलिटीको लागि पनि यसले चाहिँ यो स्टडी जुन हुन्छ यो एभ्री 5 इयर्स पछि भनेर चाहिँ जुन अहिले त यो जुन लेजिस्लेटिभ एक्ट आएको छ त्यो 2025मा 36 नम्बरको उहाँले क्लज पनि राख्नु भएको छ। त्यसले चाहिँ अब सबै कानुन चाहिँ त्यसरी चाहिँ स्क्रुटिनी गर्ने भन्ने कुराहरू चाहिँ राख्नुभएको छ। त्यसको इम्पोर्टेन्स त्यहीँ छ। र विशेष त अब हामीले बुझ्नुपर्ने चाहिँ के हो भने उहाँले च्यालेन्ज पनि उठाउनु भएको छ होइन। सर्टेन हामीसँग ह्युमन रिसोर्सेसको पनि कमी छ, हामीसँग फाइनेन्सियल रिसोर्सेसको पनि कमी छ, हामीसँग इन्स्टिट्युसन मेकानिजम पनि छैन, इन्स्टिट्युसनहरू पनि त्यस्तो बनिसकेका छैन। त्यो कुराहरूमा पनि गर्नुपर्ने भन्ने कुराहरू उठाउनु भएको छ, अत्यन्त सराहनीय छ। र विशेष त अब हाम्रो यो फाइनल्ली यसलाई चाहिँ वे फरवर्डको रूपमा र कन्क्लुडिङ रिमार्कको रूपमा राखेको कुरालाई चाहिँ यसलाई चाहिँ समराइज गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कानुन अत्यन्त महत्त्वपूर्ण एउटा दस्तावेज भएको हुँदा त्यो बन्दाखेरि नै एकदमै विचार पुर्याउनु पर्ने, किनभने त्यसले चाहिँ जनतालाई एकदमै राम्रो कानुन बन्न सकेन भने धेरै हिसाबलेबाट चाहिँ यो जनता पिरोलिन सक्छ। त्यो कन्टेस्टमा चाहिँ study based, data based, evidence based र धेरै पिपुलसँग कन्सल्टेसन गरेर, कम्युनिटी कन्सल्टेसन्स, एक्सपर्ट कन्सल्टेसन्स गरेर पार्लियामेन्टले बनाउँदाखेरि चाहिँ यो राम्रो हुन्छ। र र एभ्री 5 इयर्समा चाहिँ त्यसलाई रिभ्यू गरेर त्यसको कति इफेक्टिभनेस छ, त्यसले सेवा पुर्याउन सक्यो कि सकेन, कानुनी सेवा जनताले त्यसको फिडब्याक के दिइरहेछ, कुनै अप्ठ्यारा केही परेको छ कि छैन भन्ने कन्टेक्स्टमा चाहिँ यो पिएलएस चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेछ र यो गर्नुपर्ने नै कुराहरू रहेछ भन्ने लागेको छ। र यो त्यही हिसाबले चाहिँ नेपालले अब लेजिस्लेटिभ एक्ट 2025मा पनि यो इन्क्लुड गरेको भन्ने कुरा हामीले थाहा पायौँ। त्यो राम्रो हो जस्तो लाग्छ। त्यस कारणले अब यो म्यान्डेटरी जस्तै भयो। अब खालि त्यसलाई इफेक्टिभनेसको रूपमा ल्याउनको लागि अब उहाँले एउटा the role of experts पनि जोड दिनुभएको छ। त्यो कन्टेक्स्टमा हामी विभिन्न एक्सपर्टहरू विभिन्न किसिमको एक्टसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जोडिन पुग्छौँ र त्यो हिसाबमा चाहिँ एक्सपर्टको रोल पनि त्यत्तिकै रहेछ, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नको लागि भन्ने कुराहरू पनि राख्नु भएको छ। त्यसमा चाहिँ नेपाल पिएचडी एसोसिएसन जस्तो एउटा थिङ्क ट्याङ्क र धेरै विज्ञहरूको एउटा समूह पनि भएको हुन्छ हिसाबले यो पिएलएस चाहिँ हामी सबैको चाहिँ एउटा साझा एटेन्सन गर्ने खालको चाहिँ इस्यु चाहिँ रहेछ भन्ने कुरा पनि बुझ्यो। र अर्को मलाई लागेको चाहिँ के हो भन्दाखेरि अब हामीसँग अब डेटाबेस त होला अलिअलि, तर एकदमै यो डेटाबेस नेपालको not only related with legal aspects, हरेक किसिमको चाहिँ डेटा चाहिँ राम्रो बेस्ट नभएको हुँदाखेरि पोलिसी बनाउन लेगल एस्पेक्टको कुराहरू गर्नको लागि पनि एकदमै अपर्याप्त र कहीँ कहीँ रिसर्च नपुगेको जस्तो हुन्छ र त्यो मेकानिजम पनि हामीले बनाउनु पर्ने हुन्छ। जो पिएलएस गर्नको लागि त त्यो किसिमको चाहिँ कुन मुद्दाले कस्तो रिजल्ट दियो, त्यसका चाहिँ असरहरू के परे भन्ने कुराहरू एउटा कन्टिन्युस त्यसलाई चाहिँ फिडब्याक दिने चाहिँ एउटा मेकानिजम, डेटा चाहिँ एउटा चाहिँ आर्काइभ गर्ने सिस्टम चाहिँ रहनुपर्ने चाहिँ देखिएको छ। त्यो कुराहरूलाई पनि चाहिँ विचार गरेर वे फरवर्डको रूपमा चाहिँ लिन सक्ने देखिन्छ। अर्को विशेष त अब मेकानिजम पनि अब डेभलप गर्नुपर्ने हो, एउटा सिस्टमेटिक मेकानिजम होइन, कुन प्रोसेसमा जाने होइन। अब फाइनल्ली यसको त अथोरिटी भनेको त पार्लियामेन्टै हो, पार्लियामेन्टरी मेम्बर्सहरू हो, तैपनि त्यसमा एक्सपर्ट ग्रुप्स, पिपुल्स होइन, विभिन्न किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अनुभव प्राप्त एक्सपर्टहरूको पनि त्यहाँ भूमिका रहन्छ जस्तो लाग्छ। यी कुराहरू पिपुल पनि त्यत्तिकै सजग हुनु पर्यो, त्यसलाई चाहिँ फिडब्याक दिने ठाउँसम्म पुर्याइदिनु पर्यो भन्ने कुराहरू चाहिँ आज एकदम महत्त्वपूर्ण विषयमा यो विषयवस्तु उत्थान गरिदिनु भएकोमा हाम्रा आजका प्रस्तुतकर्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू यति लामो समयसम्म एउटा धैर्यपूर्वक र एउटा इन्टरेक्टिभ सेसनको रूपमा पनि बसिदिनु भएकोमा यहाँ सम्पूर्ण महानुभावलाई including the Doctor Arvind Agrawal from India, उहाँ चाहिँ गइसक्नु भयो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको म अनुरोध गर्न चाहन्छु। हजुर सबैलाई नमस्कार र आगामी दिनमा पनि यो कार्यक्रम, यस्तै कार्यक्रमहरू हामी प्रत्येक महिना गर्दै आउँछौँ र यहाँहरूको पनि सक्रिय भूमिका र एकदम तपाईँहरूलाई पनि केही विषयवस्तुमा प्रेजेन्ट गर्न चाहनुहुन्छ भने त्यो विषयवस्तु पनि समयमा उपलब्ध गराइदिएर यो कार्यक्रम, यो जुन एनपिए टक सिरिज जुन धारावाहिक रूपमा चाहिँ चलिरहेछ यसमा सफल बनाइदिनु होला। र NPA lecture, public lecture and discussion पनि हामीले कन्टिन्युस अब गर्दैछौँ प्रत्येक महिनामा। हालसालै मात्रै पनि हामीले एउटा हेल्थ इस्युमा चाहिँ हामीले गरेका थियौँ, चेन्ज our life स्टाइलको सम्बन्धीमा, त्यो पनि एकदम सफल भयो र आगामी दिनमा पनि हामी त्योलाई कन्टिन्यू गर्छौँ। यहाँहरूको पनि सुझाव सल्लाह अपेक्षा गर्दै पुनः एकपटक यहाँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद।